धेरै धेरै अम्बा खसेछ। ए सानीमा भनाउँतीले एउटा खान दिन्नन्, डाँडे छिन् काहीँ नभए आफू पनि नखाने अरूलाई नि खान नदिने। यो सरेर जाने कुरा त बरु खान दिनु नि, यहाँ बरु सबै टिपेर लैदिन्छु बरु उहाँलाई। कस्तो मनपर्छ अम्बा भनेपछि। अहिले आइन् भने फेरि मार्छिन् होला। काहीँ नभए छिन्। यत्रो यत्रो हेर, यो बेच्न लग्ने भने कति पैसा आउँथ्यो। यत्रो यत्रो दाना यो नासेर न आफ्नो मुखमा न अरूको मुखमा, बरु अरूलाई यसो खानिदिया भने यो टिपेर अस्ति नै नबिग्रिँदाखेरि गाउँतिर कसैलाई बाँड्दा भए पनि त हुन्थ्यो, बरु खान्थ्यो नि। यस्तो खानेकुरा नाश बनाउनु भन्दा त सबै टिपेर उहाँलाई नै लगिदिन्छु म त। अम्बा भनेपछि उसलाई फेरि कम त मन पर्दैन, जम्मै खोजेर सेट्ट पखालेर लग्छु र दिन्छु म। लामफुट्टे फेरि अलिअलि छैन खाइसक्ला जस्तो, सब टिपेर लग्नु पर्यो खोजी खोजी। रुख चरम भने त तिनले फेरि मारिहाल्छिन्। ए भुइँकै टिप्न पर्ला, भुइँमा नि के राम्रा राम्रा रहेछन् यस्ता राम्रा, यो त माटो लागेर पो यस्तो भयो त। पखाले जस्तो राम्रो हुन्छ, रुखबाटै टिपे जस्तो। पानी परेको भएर जम्मै झरेछ थुप्रो।
होइन यो नाङ्लोभरि यो अम्बा सताउने चाहिँ कुन चाहिँ अलक्षिणी हो भनेको?
मैले नि कसले हुन्छ टिपेको क्या बुढी, यहाँ जम्मै खसेर हेर त, यहाँ
के गरेर मरिछेस् यहाँ आयो सङ्घारे? खसोस् त, मैले यहाँ खस्छ कुहिन्छ मल हुन्छ भनेर पो छोडेको त।
अलछिनियाको बुद्धि हेर न।
तेरै छ गतिलो बुद्धि अलक्षिणी।
यो मान्छेले खानेकुरा यस्तो कुरा चाहिँ यो कति भिटामिन हुन्छ तिमीलाई थाहा छ? यस्तो कुरा चाहिँ मल बनाउने हो, मल त बरु उयो यस्तो घाँस ओखालेर राखेर पनि मल हुन्छ,
यसको मल छुट्टै हुँदो रहेछ। यहाँ पोहोर तोरीको साग लगाएको कति राम्रो भएको थियो।
छुट्टै हुन्छ अलछिनिया। त्यही भएर त यहाँ अलिअलि राम्रो छैन मेरो आमै नि त यो तोरीको साग।
त्यो कालो हिजो पनि यस्तै एक नाङ्लो टिपेर लैथिस् रे, कसलाई लर दिछ? कुन तेरो बाउलाई लर दिछेस्?
ए यो सिजनको फल खाउन्न बिचरा मान्छेले, खानेकुरा के को कुहिएर जाँदा भएको छ।
के को खाउन् न लाउन्? त्यही अलक्षिणी बेहोरा गरेर जन्मिन नपाइकन खर्लप्प बाउ टोकेर मेरी बहिनीलाई विधवा बनाई। अहिले मेरो बहिनी उहाँ परदेशमा गएर दुनियाँभरको दुःख गरेर यो अलक्षिणीलाई पाल्न परेका। अहिले
मलाई पाल्न परेको पैसा भरि सबै तिमीलाई पठाइदिन्छन्, मलाई त एक रुपियाँ कहिले पठाइन्छन्?
तेरो
तिमीले त्यो अब च्याख्लाको भात पकाएर खानिदिन्छौ, घडी घडी त्यही नि पकाएरै खानिदिन्नौ, भोकै राख्छौ।
त्यही त भोकै राखेर त तँ यति अजिङ गर्ने भइखेस् नि, अजिङ गर्ने
तिमी चाहिँ सुँगुर जस्तो भएको छौ, म त के हुनु,
त नटिप, बोटको नटिप, बोटको नटिप,
एउटा खाना नदिने, भुइँभरि झरेर सबै सकिँदा चाहिँ हुने डाँडे।
यहीँ घिच्न अलक्षिणी गइन भयो कि त दुनियाँलाई लर दिने होइन, गाईलाई लर दिने गोठा
तिमी चाहिँ अलछिनिया हो डाँडे। ए सबै बिग्रिसकेछ अलछिनिया बुढीको।
त खान पर्दैन के तैँले? त गोठा लर गाईलाई दे, ऊ यहीँ थुप्राइदे, यहीँ कुहिन्छ, मल हुन्छ।
त्यो गाई त्यत्रो पालेको चाहिँ के काम त, मल नहुने भए, मल यो अम्बाको बनाउने भए। अलछिनिया राक्षस, यो यसरी सराएर फाल्दा त कम त पाप लाग्छ। बरु गाउँतिरको मान्छेलाई एउटा दुईटा दाना दिए पनि त खान्थे त मजाले।
ए लागे लागोस्,
खानेकुरा किन यसरी नाश पार्नु त?
धर्म गरेर नि मलाई केही उपति भएन त जाता बित्ति धर्मात्मी भएर होला नि जन्मिँदा बित्तिकै बाउ टोकेको।
केही उपति भएको छैन। त्यही त तिमी राक्षसनी बुढीको त्यही भएर कोही भाँसेको होला, ऊ कहाँ गएको गएको भएको होला।
भाँसेको भाँसे नि म त घर र थर ठेगान लाएर बसा छु।
तिम्रो यस्तै बेहोरा भएर यस्तो भएको।
त न आफ्नो घर बसाउने भइस्, न आमाको घर बस्न दिस्, न मेरो घर बसाउने। तै अलक्षिणी आएर मेरो घर टेकेबाट मेरो बहिनी रिसेर निस्केर हिँडेको बाबै
त्यही त हो, म यहाँ आएर हो, म नआउँदैदेखि थिएन न, अब मलाई दोष लाउने।
थिएन। छुट्टीमा आउने जाने कमाउने कति राम्रो थियो मेरो बुढाको।
तिम्रो बेहोरा गतिलो हुन पर्यो नि, तिम्रो कोही आएर बस्न त तिम्रो बेहोरा
यो धेरै थुतुनो ठु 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 गरेर नचला, त्यहाँ टिपिस् क्या
छैन टिपेको।
तेरो हात यहाँले, तँ यहाँले, तँ यहाँले तँलाई दिन भन्दा त फाल्छु मैले त, ले
खान्थ्यो ल्याउली फाल्छौ त्यो तिम्रो हातको नि फाल।
हिँडिहाले यहाँबाट, सङ्घारेको होइन भए कि निस्कि। केही रहन नदिने, केही रहन नदिने अलक्षिणी।
बोक्सी जस्ती बुढी डाँडे,
भगवान्ले पनि थाहा पारै रहेछ क्या जन्मिँदा बित्तिकै खप्लक्क बाउलाई लगेको त। म त किन लगे भन्छु, हेर एउटा छैन तल तलको खर्रप्प पारेर घिचेर होरपेर मरेको रहेछ यसको बुढी फुट्नलाई त।
डाँडे बुढी। तिम्रो त्यही डाँडे बेहोरा भएर न छोरा छन् न छोरी छन्, बाँझै भएर एक्लै।
हेर
म एउटा त्यही बहिनीको छोरी दिदीको छोरी भए नि एउटा बस्तेको छु र तिम्रो आनन्द छ।
तेरै छन् तेरै छन्, यस्तो गरिदिरहेछ नि म नभएको बेला निकालेर यो अलक्षिणीले त। तँ कहाँ लिएर जान लागेछस् तँ उ गर, हँसियाले म छम छम काटिदिन्छु अनि ऊ गोठो लर गाईलाई दे।
त्यो जब भुइँमा खसेको, त्यो जब भुइँमा खसेको।
त दुनियाँलाई लहर दिएर केही हुन्न, आफूलाई परेको बेला कोही केही गर्न आउने होइन, किन दुनियाँलाई लहर दिने?
अस्ति नै अरूको घरमा नि काँक्रा हुँदा के के हुँदा तिम्रो भुँडी फुटुन्जेल खाइदेऊ त।
फुटे फुटे अलक्षिणले खाना दिन पर्यो नि। हो त पखाल त एकचोटि साँच्चै त्यहाँ विकासे मल हालेको त गाई बस्तुलाई नै असर गर्न सक्छ। पखालेर अनि ले काटेर गाईलाई लहर दिने। दुनियाँलाई दिएर केही काम छैन। सुन्छस् कि नै कुरा?
पलास्टी है
प्लास्टिक किन चाहियो?
चाहियो,
धेरै थुतुनो नचला।
पलास्टी नै छैन, एउटा पलास्टी देऊ न खै।
हँसियाले हँसिया।
हँसिया होइन क्या, पलास्टी खोजेको एउटा पलास्टी पनि छैन।
तेरो बाबु पनि चाहियो भनेको प्लास्टिक।
अलक्षिणका घरमा म त्यो नवीन दाईलाई लगिदिन्छु क्या,
तेरो दाइ हो कि नाठो हो त? बाह्रै मासा पोका पार्दै दिँदै गर्ने। हिजो नि एक नाङ्ला लिएर हिँड्दिस् त्यसैलाई लर्दी कि होस्।
दिन्छु त, यो कुहिएर जाने कुरा किन नदिनु। ए म त गाउँभरिकालाई लगेर दिन्छु। डाँडै बोक्सी बुढी, अरूको चाहिँ उहाँ के फल्न हुँदैन, करेसामा कुदेर माग्न पुग्छिन्, अनि आफ्नो चाहिँ अम्बा यसरी कुहिएर जाँदा पनि बरु कुवारा फाल्ने, कोहीलाई दिउँ नभन्ने कस्तो खालको अलक्षिणे बेहोरा होला हौ।
धेरै थुतुनो नचला। तँ नवीन तेरो को
जोसुकै होस् मेरो दाइ हो।
पहिला जान थालिएस् क्या?
अँ पहिला जान थालेको। ए अम्बा बोकेर पहिला जाने अब।
दाइ भनौँ दाइ भनौँ, कोही नभएको बेला मै खायो मान्छे भएपछि दाइ भनौँ।
मै खाम कि जेसुकै खाम, तिमीलाई के मतलब त?
लाज शर्म नभएपछि कसको गेलाउँछ र?
तिमी पनि त कसको मै कसलाई मै खाँदै हिँड्छौ त, आफू चाहिँ कतिको गतिलो होस्।
लाज शर्म इज्जत बेइज्जत थाहा हुने भएको भए यो यस्तै हुन्थे।
तिमीलाई थाहा छ नि इज्जत भनेको के हो भनेर। त्यही इज्जत भनेर के हो भनेर थाहा पाएर त अनि पहिला उहाँ बेलैमा बनीबासा लगाएर कहाँ पठायौ त?
तँ खुरुक्क लर गाईलाई दिन्छस् कि तेरो खप्पर मैले डढाल्नु भएको छ?
तिम्रो काट्टो गाईलाई त त्यो खान दिएकै छ त खानेकुरा।
तेरै काट्टो, तेरै बाउको काट्टो, मलाई जिउँदैलाई काट्टो पो भनिदिइरहेछ।
अरे मेरो बाउको मेरो बाउको नभन, मरेर गएको बाउलाई नछौ है तिमी।
तेरो बाउ र तेरो खुनै अगतिलो भएर त मेरो बहिनीलाई चार चौरास जिन्दगीभरि अर्काको ठाउँमा गएर गोठालो बस्ने गराइस् त नि।
तिमीलाई के मतलब, मेरो आमा जहाँसुकै जाउन्
किन मतलब हुन्न? तेरो आमा भन्दा मेरो बहिनी अगाडि, मेरो दिदी अगाडि हो।
हो।
तेरो आमा भनेर हुन्छ? अन्त दुःख दिस् त अलक्षिणी तेरो खुनले। तँ अम्बा एक गेडो दायाँ बायाँ कहीँ भएको रहेछ नि, तेरो खैबियत छैन फेरि, बुझिस् नि?
जाऊ क्या जाऊ, तिमी घाँस काट्न जाऊ, म गाईलाई नै लडिदिन्छु जाऊ।
मै लाएर दिन्छु यहाँले, तैँले दिएको मलाई विश्वास।
तिमीले टिपेर ल्याएको हो, टिप्न जाने बेलामा चाहिँ नसक्ने अनि अर्काले।
कुन तेरो बाउ आएर रोपेको कि तेरी आमा आएर रोपेको बोट हो र त?
त्यो मैले रोपेको हो, पोहोर रोपेको थिएँ, यसपालि फलिसक्यो।
रोप त्यही त पोहोर रोपेर अहिले यत्रो फल्छ होइन?
किन फल्दैन? तिम्रो जाँगर हुन पर्यो नि, तिमीले कहिले एउटा केही लाउँछौ?
त्यही त लाउँछौ।
तिमी त अर्काले लगाइदिएदेखि खाने, अर्काको करेसामा माग्न जान सक्ने मात्रै हो, आफूले गरे कहिले
धेरै थुतुनो नचला, थुतुनो मैले च्यातेर काना पुऱ्याइदिउँला है। मलाई प्रेसर हाई नगर, राम्रो गर्दा गर्दै अलक्षिणी दुनियाँलाई लर दिन पल्के कि त दाइ दाइ भनिछस्, त्यसलाई ल्याएर टिको लगाइदिनुहोस् भने तेरो मैले मुखमा थुक्छु पस्न।
दिने हो म त। न आफूलाई मेरो आफ्नै दाइ हो र टिका लाउने,
आफ्नै भयो नि अर्काको भन्ने दाइ भनेर हप्तै पछि दिनै पछि कसैले पोका पारेर दिने तेरो खप्परलाई त टिका लगाइदिएन।
गाउँभरिकोलाई दाइ भन्छु त, सबैलाई म यहाँ ल्याएर टिका लाएर लगाइदिउँ।
ल्याइदे, ल्याइ लगाइ टिका, तिहारको टिका लगाइदे,
तिमी पनि त्यो हर्केलाई खालि दाइ दाइ भन्छौ त, जान्छौ भेट्न दिँदिनै, त्यसलाई तिमी पनि टिका लाउ लिएर ल्याउँछु।
ल लिएर आइदे, यहाँ लगाइदिन्छु मैले।
मैले चाहिँ किन ल्याउने, तिमी आफै ल्याएर लाउ न।
ल्याइदिएन तँलाई त्यस्तो, तँलाई हर्केर सर्केको थाहा रहेछ त, तैँले ल्याइदे, म टिका लाउँछु।
त्यही हर्केसँग लागेको थाहा पाएर साना बाउ आउँदैन आएका रे,
त्यही त तँलाई थाहा।
मलाई थाहा हुँदैन गाउँभरिको मान्छेलाई।
तँ एक दाना दायाँ बायाँ भएर रहेछ नि, तेरो खप्पर फुटाउँछु मैले, त्यहाँ नाङ्लो भित्र लर राख्दिनँ चापी लाएर।
मेरो मारिदिनु जस्तो अलक्षिणे बुढी। यो बुढीलाई त किन काल नआएको होला? काल आउनु नि, सारा संसारको मान्छे चाहिँ मर्छन्, त्यसलाई काल पनि आउँदैन, मरिहाल्नु नि, लैदिने हो म त। भरे फेरि यहीले छाक टार्छिन्, भातै नपकाएर नखुवाएर यही खुवाउँछिन्, लगिदिने हो म त, लगिदिन्छु त। तिनी चाहिँ दुनियाँसँग भेट्न जाँदै के के गर्दै गर्न हुने, म चाहिँ भेट्न जान किन नहुने, लगिदिने हो, सबै लगिदिन्छु पखालेर। यत्तिकै माटै लगिदिउँ भने त यस्तो भुइँमा झरेको ल्याइदिस् क्या हो भन्ला फेरि। पखालेर राम्रो पारेर बोट बरै टिपेर ल्याएको भने लगिदिन पऱ्यो नि। यस्तो राम्रो अम्बा छ, गाउँभरि छैन यस्तो अम्बा त। यत्रो ठुल्ठुलो अम्बा सबै खसेर जान्छ नाश भएर, न एउटा खाना दिन्छन्। कति अलक्षिणे बुढी होला है। लामखुट्टे दान पनि कति हो। यस्ता राक्षसनी बुढी पनि हुने रहेछ मान्छे ठाउँ ठाउँमा यस्ता यस्ता नि जन्मिने रहेछन् बाबै। यस्तो।
त्यो सिजनको फल खान नदिने एउटा। यो घिचेदेखि त कति राम्रो चिज हो यो, अम्बाले पेट सफा गर्छ भन्छन्, मान्छेले किनेर खान्छन् कति महँगो पैसा तिरेर। हाम्रा राक्षसलाई चाहिँ घरमा भएको नि खान नदिने।
यसको चर्ती कला निको छैन। बहिनीलाई फोन गरेर म कुरा लगाइदिइहाल्छु। यसले मलाई नटेर्ने, मैले भनेको नटेर्ने, मैले भनेको नमान्ने, यस्तो पनि हुन्छ? बहिनी भन्छु खालि, फेरि दिदी हो, उसको छोरी यहाँ पालिदिएको भएर खालि बहिनी। दिदी नमस्कार, कहाँ छेउ, के गर्दैछौ? तेरी छोरीको चाल हेर, बसी खप्न छैन। भोलि एउटा केटो टिपेर पहिला गयो भने मलाई चाहिँ गाल नपारेस् है, मैले भन्दैछु नि तँलाई। ओहो चमक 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 अलिअलि हो र, अलिअलि गर्छे भनेको नमान्ने, फिटिक्कै टेर्दै नटेर्ने, रिसिने, उगाली गर्ने है। ओहो अलिअलि छैन। त्यही त, अब त्यो एउटा केटोलाई घर केही देख्न हुन्न, बोटमा अम्बा फाल्यो नि टिपेर लगिदिछे, केही मिठो पाक्यो नि लुकाएर पोको पारेर लैदिछे। त्यो केटोलाई दिँदा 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 मेरोसम्म घर रित्त हेरेले त्यो भसी। अब मैले यस्तो चालले यसलाई मैले यहाँ राख्न पनि सक्दैन। तेरा कोही मान्छे छन् तेरा घरतिरका भने पठा, हिजो सानी थिए, कोहीले पिटेर मारिदिन्छन् कि कोहीले खान नदिएर भोकै भएर ऊ हुन्छ कि भन्ने पिरले मैले राखेको हो। अब यसलाई मैले यो हालतले चाहिँ यहाँ राख्न मैले सक्दिनँ। हेर कि सम्झा तेरी छोरीलाई, हेर दिदी होइन, तैँले सम्झाउन पर्यो, यस्तो नगर उसो नगर, अर्काले लर पालेछन्, तेरै छोरीको कारण मेरो लोग्ने पनि ऊ त्यसरी लापत्ता भयो। अब त्यो कुरा ए तेरो पहिले तँलाई छोडेर गयो त, तँ गतिली हुन्थिस् भने तेरो पहिले छोड्थ्यो हँ भन्छ मलाई। मलाई त्यसो भन्ने हो त्यसले? म त्यसको सानीमा हुँ कि त्यसको छोरी हुँ म? मैले त त्यसलाई पालेर हुर्काएर त्यत्रो गराएँ त मैले त दुई थप्पड हाने नि त्यसले सहन पर्दैन, त्यसले मलाई वचन लाउने हो, त्यसको वचन सुन्नलाई मैले त्यसलाई पालेको हो। ए मेरो दिदीको लोग्ने मरेर जे भयो नि एउटा सन्तान छ, यहीलाई पाल्छु, दिदी कमाउन गइछे, म यहाँ बसेर हेरिदिन्छु, राम्रो हुर्काइदिन्छु, राम्रो बढाइ पढाइ गरिदिएँ भनेदेखि त यसलाई राम्रो हुन्छ भनेर पो मैले आफ्नो जिन्दगी त्यागेर त्यसलाई हेरेको हो, नत्र मलाई रहर थियो। खुरुक्क सम्झा, के गर्ने होस् गर, कि मसँग त्यसले माफी माग्न पर्यो, होइन भनेदेखि तुरुन्त आएर तुरुन्तका तुरुन्तै तेरो छोरी लगिहाल, मैले अब सक्दैन यहाँ राख्न, बुझिस् नि। 1 2 3 मैले राख्दै राख्दैन तेरो छोरी, मलाई कर पनि छैन, आफ्ना त भन न अर्का जाबाका पालेर मलाई कति चाहिँ हुने रहेछ र के चाहिँ हुने रहेछ र। मेरो भाग्यमा हुन्थ्यो र मेरो भाग्य गतिलो हुन्थ्यो अनि मेरो आफ्नै हुन्थ्यो होला। आफ्नो त अब भगवान्ले नदिइसकेपछि अर्कालाई पालेर मैले जति आफ्नो गराउँछु भनेर जति मैले छातीमा टाँसेर राखेँ नि मेरो नहुने रहेछन्, त्यो भएपछि मलाई चाहिएन के। टेन्सन नगर भन्छस् तैँले भने जस्तो छ, तैँले टेन्सन नगर भनेर नहुने कुरा हो। हँ कति पिर हुन्छ होला आफूले पालेर हुर्काएर बढाएर पढाएर आफ्नै उसको लागि आफ्नो जिन्दगी दिँदाखेरि अब अहिले उसले केही राम्रो गर्ला भनेको बेला खालि त्यो एउटा केटोको पछि लाग्छ हिँडेछ पछि लाग्छ हिँडेछ, त्यस्तो गरेर राम्रो हुन्छ? हँ लु भन त। ल ल ल ल ल ल ल सम्झा तेरी छोरीलाई, के गर्ने होस्, लग्ने नि लग, राखे नि राख, अब मलाई हुर्काउने कर्तव्य हुर्काइदिइहालेँ, जेसुकै गर ल। ल मैले जानेछु नि, सुक्खले मर्न दिन्छु मैले, मलाई यसले कम्ता गरी अलक्षिणीले मलाई रुवाउने चम्धारा मेरो को छ र? मैले यही भनेर यसको जिन्दगी हालेको होइन के म पहिला जान सक्थिनँ? मैले अर्को लोग्ने पाउने थिइनँ? मैले अरू छोरछोरी पाउन सक्ने थिइनँ? मेरी दिदीकी छोरी मेरै छोरी हो भनेर मैले पालेर बस्ने, आज यसले मलाई यस्तो गर्ने? मैले जानेछु त अलक्षिणीलाई पख्न।
अलक्षिणे बुढी अहिले फेरि फुत्त आइपुग्ने होला, त्यो बुढी नआउँदैखेरि गइहाल्न पर्यो। एउटा कोहीलाई खान नदिने, मलाई त खान नदिने, उसकै घरमा यत्रो दुःख गरेर बसेको छु र त मलाई त खान दिन्नन्, अरूलाई के दिनु। ए काउली पनि जम्मै मरेछ, अस्ति त्यत्रो दुःख गरेर खनेर त्यस्तो तातो घाममा खनेर रोपे, जम्मै भत भत मरेछ। अस्तिको 2-3 दिनको पानी अहिले घाम भएर होला जम्मै भुतु भुतु मरेछ। आफ्नो छोरीलाई यत्रो दुःख गर्ने काम गर्ने ए तिनै हुन् भनेर उ गर्नेलाई त खान नदिनेले अरूलाई कसलाई दिनु। मम्मीले फोन गर्नुपर्छ फेरि। नमस्कार मम्मी, के भयो रे?
होइन के त्यस्तो होइन, मैले त्यो अम्बा त्यो खानालाई उसले मन पराउँथ्यो भनेर मात्रै लगिदिया हो क्या। यो फलफुल फलेको कुरा, यो यसो सिजनमा फलेको कुरा अरूले यसो बाँडेर खाम भनेर अरूलाई दिँदाखेरि पनि के पहिल्यै जान लागेर दिएको हुन्छ त? म त्यसरी तपाईँलाई नभनेरै त्यसरी भागेर पहिले जान्छु त अनि त्यहीसँग। तिनी त भन्छन् के, तिनी यत्तिकै रिसाले नि भन्छन् मलाई एउटा अम्बा टिपेर नि खाना दिन्नन्, अब भनेको बेलामा भोक लागेको बेलामा कहिले भात पकाएर खान दिन्नन्। तपाईँले त्यत्रो पैसा पठाइदिनु भएको त महिनामा कति कति पठाए, ए 50,000 1 लाख पठाए छोरी भन्नुहुन्छ त तपाईँले। सबै उसैको नाममा पठाउनुहुन्छ, मलाई एक छाक खाना पनि राम्रोसँग दिँदिनन्। अनि तिनले मैले अम्बा टिपेर उ गर भनेर चाहिँ तिनलाई रिस उठेर त्यस्तो भनेकी हुन् क्या। मैले त्यही पनि रुखको टिपेको नि होइन, एउटा पनि सबै भुइँभरि झरेर रहेछ। अनि त्यही भुइँमा झरेको कुरा चाहिँ ए लगेर दिउँ न त, उनीहरूको पनि फलेको कुराहरू दिन्छन्, हामी पनि दिउँ किन एकहोरो खाने, यसो बाँडेर खाम आफ्नो भएको कुरा भनेर लैदिनलाई टिपेको हो। त्यो त अब भुइँमा झरेको सबै टिप्या हो, त्यही पनि तिनले रिसले अनि त्यस्तो भनेकी हुन् क्या। भएको कुरा भनेको त हो नि के। त्यो हर्केसँग तिनी कति उ गरेर हिँड्थिन् पहिले पहिले, मलाई थाहा छैन, मैले देखेको थिइनँ। तिनी चाहिँ त्यस्तो गरेर हिँड्दा नि हुने, अनि मैले चाहिँ यति अब अम्बा खाउन् भनेर लग्दिनँ नि नहुने, त्यस्तो हुन्छ भन्छु त अब भएको कुरा। त्यसरी नहिँडेको भए मैले भन्दै भन्ने थिइनँ। पहिले हिँड्न आँटे नि तिमीले सिकाएर हिँड्न आँटेको त, जान्छु त अब के भयो त। ए त्यसो भन्थिन् तिनले, मलाई किन दोष लाउनु? तिनको बुढालाई तिनले छैनन्, बुढो निक्लेर हिँडे आएनन् त अब के म बसेर के भयो त? अनि तिनले आफूले एउटा छोराछोरी जन्माउन सकिनन् अनि अरूलाई त्यस्तो भन्छन्। त्यो अनि तिनले त्यसरी ऊ नगरेको भएदेखि ए म राखिदिन्छु नभनेको भएदेखि म एक्लै एकतिर बस्थेँ। त्यो त्यत्रो तपाईँले त्यो कमाएर पठाइदिएको पैसाले त मलाई त जिन्दगीभरि खान पुग्थ्यो त। त्यही तपाईँले पठाएको पैसा लप्प खानालाई चाहिँ तिनले त्यो पैसाको लागि चाहिँ मलाई पाल्छु भनेकी हुन्, तिनले राखेकी हुन्। तिनी कम्ती कि छन् कति छिन् हामीलाई थाहा छैन। ए त्यस्तो कुरा नगर्नु, छोडिदिनु। ए नपाले नराखे के भयो त? अनि त्यो तिनलाई पठाइदिने पैसा मलाई पठाइदिनु, म जहाँ गएर जे गरेर नि बसेर खान्छु, के भयो त? पैसाभरि मेरो त्यत्रो वर्ष तपाईँले दुःख गरेको पैसाभरि खानु जति खाइहालिन, अहिले ठिक्क पार्छिन् मुखाले त्यस्तो भनेर। ल ल छोडिदिनु हुन्दिनु, जेसुकै भनुन् ती बुढीले, आफ्नो कुरा लुकाउन त्यस्तो भनेकी होलिन् नि। छोडिदिनु क्या छोडिदिनु, ए जेसुकै भनुन्, म त रिस उठ्छ। ए होस् ल क्या ल राखिदिनु, जाँदैन म पहिला, किन जाने हो त पहिला काम नपाएर। ल राख्नु। कुरा लाउन भ्याइहालिछ बुढीले, अलछिने बुढी, हतार हतार त निक्लेकी थिए घरबाट, कुरा लाउन भ्याइहालिछ।
कहाँ गयो होला खै, यस बेला भइसक्यो। यो चौतारामा बसै भनेर आएर बसिराखेँ, दिक्क भइसक्यो। को आउँदैछ कि खै, कहीँ पनि खै आखिर देख्दैन।
अह अघि नै आइसकेर बस्नु भएको छ। म त यो अम्बा टिप्दा पखाल्दा के के गर्दा
म त्यही त, म अघि नै आएर बसेको।
अम्बा ल्याइदिएको तपाईँलाई मनपर्छ भनेर।
त्यही त,
यहाँ हेर्नु त कत्रो ठुल्ठुलो दाना,
राम्रो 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 अम्बा त ठुल्ठुलो रहेछ त।
ठुल्ठुलो। आमैले ती सानी आमाले क्या खाना दिँदिनन्, छुन दिँदिनन्, फलेर पनि यत्रो यत्रो भएर पाकेर कुहिएर जान लागिसक्यो, तिनले एउटा खाना दिँदिनन्। त्यही भएर खानु भनेर नि तपाईँलाई मनपर्छ भनेर लिएर आइदिएको।
फेरि आफ्नो आमाले पनि अम्बाको नखाने है, अम्बा त यस्तो मजा मजा पाकेछ खानु।
अब मेरो आमा त उता विदेशतिर छन्, ती सानी आमाले खान दिँदिनन् क्या, आफू नि खान नदिने अनि अरूलाई नि खान नदिने, आफू नि खाँदिनन्।
सानी आमा भए पनि त आमै हो त। ल ल भइहाल्यो अब।
तिनीले फेरि शङ्का गरेर त्यो नवीन तेरो के हो र, पोइल जान आँटिस क्या हो त्यहीसँग भनेर गाली गरिरहेको थिइन्।
अनि फेरि उता मेरो मम्मीलाई नि फोन गरिदिन्छन् क्या तिनले त, अहिले आउँदा आउँदै बाटोमा फोन गर्नुभएको थियो मम्मीले।
ए
अनि मम्मीले गाली गर्दै हुनुहुन्थ्यो, के गर्ने होला हेर्नु न, कि मम्मीलाई भनौँ कि के गरौँ होला,
तत्कालै मम्मीलाई भन्नु हुँदैन, यो पछि भन्नुपर्छ। तत्कालै भन्यो भने फेरि हामी नराम्रो हुन्छौँ, त्यही भएर।
कहिले भन्ने हो त नि। अनि थाहा पाएर घरतिर उहाँ त्यस्तो भन्न लागिसके सानी आमाले पनि कडा कडा गर्छिन्, तँ त्यहीसँग पहिले जान आँटिस क्यारे, जाने भए गइहाल भन्दै के के भन्दै गाली गरा गरा गर्छिन्।
अनि यस्तो नानी कुरा बनाएर भन्नुपर्छ त्यो सानो आमालाई त मेरो दाइ हो, मेरो कोही पनि होइन अब भनेर भन्नु पर्थ्यो त।
भन्न त दाई भनेको हो त, अब कति दाई दाई भन्ने हो त नि। दाई भनेर यसरी ल्याइदिएपछि त अनि शङ्का गर्दैनन्।
सँगै त अब यही अब यो फलफुल अब लाँदा दिँदाखेरि त सँगै त के अब गर्छ र दाइ भनेपछि कुरै सिद्धियो। अहिले चाहिँ यो हाम्रो दुईजना मात्रै कुरो हो, कसैले यहाँ थाहा पाएको पनि छैन, थाहा पनि छैन कसैले, कोही मान्छे पनि छैन। दाइ भने सिद्धिएको त बरु आमालाई चाहिँ अहिले कुरा चाहिँ नगरौँ होला, आमाले कुरा गर भने अलिक गाह्रो अप्ठ्यारो हुन्छ।
सानीमाले त उहाँ तिहारमा म ऊ गर्छु टिका लगाइदिए त्यसलाई, तेरो दाई नै हो भने भनिछिन्। के तिहारमा टिका लगाइदिउँ त मैले?
कहाँ मैले अनि तिमीले मलाई टिका हाल्यो भने मैले टिका लाउँछु र नभएको कुरा।
अनि सानीमाले शङ्का गरेर त्यस्तो भन्छन् त नि।
अब त्यस्तै अब के अरे सानो आमा पनि अब बुढाबुढी मान्छे, अब यसो हिँड्दा डुल्दा बोल्दाखेरिमा अलिक त्यो के अरे सँग काट्ने मात्रै हो, अरू केही पनि होइन।
खानु क्या अम्बा? अनि तपाईँले चाहिँ खुलाउनै नखोज्ने चाहिँ किन हो त? कि तपाईँको अरू कोही छ र? अनि छौँ भन्दा अब हामी सम्बन्धमा छौँ भन्दा के भयो त? अहिले बिहा नगरे पनि घर परिवारलाई थाहा हुन्छ, भइगयो त।
मेरो तिमी बाहेक अरू कोही पनि छैन।
कोही छैन, मुखाले मात्रै ठिक्क पारे हो कि?
म त्यस होइन, मुखलाई ठिक्क पारेको होइन, म तिमी बाहेक अरू कोही पनि छैन मेरो, तिमी नै हो भन्दाखेरि यही तत्काल नसुनौँ अब भनेर मात्रै हो क्या मैले चाहिँ भन्नु खोजेको।
अनि कोही छैन भने त किन नसुनाउने त, के हुन्छ त अनि?
सुनाउनु नसुनाउनु अब के गर्नु, अब सुनाएपछि पछि फेरि गाह्रो होला।
चुप लाग क्या, बाटोमा मान्छे हिँडेको पनि देख्दैनस् क्या हो?
ए हिँड्छ बुढापाका हिँड्छ, मतलब गर्दैन क्या।
जम्मैलाई सुनाउन पर्ने मतलब गर्दैनन्, तँ जस्तै सबै गोज्याङ्ग्रा हुन्छन् होला।
चुप लाग्यो न, किन रिसाएको बेकारमा?
रिस उठ्ने कुरा अरे सिरिसाउन परेन त नि।
अरू जस्तो जस्तो जे भए पनि तिम्रो त्यो सानी आमा पनि त थाहा भएको छैन, त्यही कुरा हामीले प्रश्न त
थाहा पाएको छैन, शङ्का गरिराख्ने।
सँग त गरिहाल्छ नि त। अब हल्का फुल्का सलङ्क
मलाई यही भेट्न मात्रै टाइम पास गर्न मात्रै खोजेको हो कि तिमीले? होइन भने किन भन्न नदिएको त?
टाइम पास गर्नु मात्रै होइन क्या, भेट्ने मात्रै होइन, तेरो सल्लाह पनि हुनुपर्छ त हाम्रो पनि त।
अनि त्यही त सल्लाह गरेको त मैले भने सुनेनौ।
ल भन्यो भने भन न आमालाई, अब आमाले भन्यो फेरि नराम्रो मान्छ होला।
नराम्रो मान्छ होला। तिमी पनि अब काम गर, अलिक गतिलो हुन पर्यो नि त। फेरि मेरो आमाले अनि के भन्नुहुन्छ अनि?
काम त म गरिहाल्छु नि त, काम म गरिहाल्छु त।
जहिले जहिले डुलेर मात्रै हिँड्ने होइन क्या? गरिहाल्छु त।
अब बिहे नगर्दाखेरिमा सिङ्गल भएर त हिँडिरहेको छ, अब बिहे गरेपछि त अब दुईजना बुढाबुढी भएपछि काम गर्नु पऱ्यो त।
लाग्यो क्या मान्छे हिँडिरहेछन् सबैले देख्ने भए। म त जान्छु है।
हाम्रो दुईजनामा चाहिँ कुरा मिठो रहेछ आम भाइ।
मिठो रहेछ।
ल अब त्यही हो कुरा, आमालाई बरु फोन गरेर भन,
जम्मैले देख्ने भए भनिदिन्छन् होला। आमालाई भनिदियो भने झन् मार्छन्, उसै उहाँ कति गाली गर्छिन्।
भन्दैन भन्दैन भन्दैन, ढुक्क भएर बस न।
अर्कोचोटि भेट्ने बेला चाहिँ डिसिजन गर है, म त भन्ने हो आमालाई, अम्बा लगेर खाऊ।
ल ल ल ल ल हुन्छ, भोलि भेटेपछि म कुरा गर्छु है। ल ल खाना खाऊ ल, ल दुई दिन दाना लैजाऊ, ल ल दुई दिन दाना ल
खानै पर्यो नि, घरमा खानै दिँदैनन्। खानु क्या खानु तपाईँ खानु क्या, मेरो त बटैमा छ, खाइहाल्छु नि, रुखाइमा भएको मान्छे भयो क्या।
छ कि यत्रो छ, ल लैजाऊ न यति, ल लैजाऊ, खानै खान जाऊ। के गर्ने हो, अम्बा ल्याएर भेट्न आयो, बिहे गर्ने होइन भनेर भन्छ। मलाई त माया गर्छ नि, के गर्नु, मैले अब मन पर्दैन, अब यसलाई बिस्तारै बिस्तारै पन्साउनु पर्यो, अब नपन्साइ हुन्न। फेरि यहाँ बस्यो भने कोही मान्छे देख्यो भने फेरि यहाँ किन बसेको भनेर भन्ला, म जान्छु।
किन बोलाएको होला फेरि काकीले? आफूलाई कता कता काम छ, हतारै हतार। काकी,
लक्षणीले कसलाई दिइसकेपछि ल।
ए काकी,
हजुर बाबु,
के छ हालखबर?
आइपुगिस् कान्छा?
आइपुगे, के को लागि बोलाउनु भयो त नि?
ए बानी अर्का गहना लाउनु, नाक कान दुखाउनु, अर्काका छोरछोरी पाल्नु, बदिनाम कमाउनु भन्थे हो रहेछ। के गर्ने? ए ऊ बेलामा के गर्ने, आफ्ना सन्तान नि भनन् अब देउरान जेठानीको जात रिसको जात।
के भयो?
ए तिमीहरूलाई एक गाँस खाना दिन नि मानै ग, मेरो त मुरी नै ग जस्तो मान्थे। अब कै नभए कि दिदीकी छोरी ल्याएर पाल्ने टोपलिएँ। अब दिदी आफ्नै जस्तो लाग्ने, जेठानी दुश्मन जस्तो लाग्ने बाबै। अब अहिले त्यही गल्ला किक्ली किक्ली भएका घाँटीमा अब त्यही के गर्नु त, अब सुनाउनै पर्यो आफ्ना भने नि तिमीहरू नै रहेछौ, पराई भने नि तिमीहरू नै रहेछौ, त कसलाई सुनाम त म ल भन त, परेन सुनाउन।
अनि त्यही सुनाउनु बोलाउनु भयो त? त्यो त ठिकै छ, के पर्यो त नि तपाईँलाई त्यस्तो गाह्रो अप्ठ्यारो?
त्यो बिना त्यो पारीको त्यो एउटा राई केटोसँग लाइछे, त्यो नवीन त्यसको नाम, दाइ हो भनेर ढाँट्छे।
पल्लो गाउँको?
मलाई ढाँट्छे दाइ हो भनेर। मैले त्यसकी आमालाई फोन गरेर भनिदिएको थिएँ।
ए
अनि यहाँ एक नाङ्लो अम्बा टिपी थियो, यति के भएर छोडी चाहिँ लगी क्या सबै त्यसलाई दिनलाई। हिजो पनि लगी थिए रे, गाउँले देख्छन् नि त म घर नभए नि, घर केही मिठो पाक्न नि हुन्न, राम्रो फल्न नि हुन्न, यहाँ कसैको गतिलो लुगा यसो सुका खान भने नि उठाएर लगेर त्यहीलाई दिने पो हो।
अनि तिनी पढ्दै थिइन् होइन र? पढाइ के भएछ?
गुल्टी क्या हुने हो र?
छोडिसक्यो हौ।
मलाई गाल पार्ने फेरि तैँले धेरै काम लाइस्, अनि मैले पढ्न पाइनँ, अनि मैले यो गर्न पाइनँ, अनि मैले त्यो गर्न पाइनँ। खन्ता
अब उमेर भइसकेछ के अरे, अब एउटा हिलो लगाइदिनु त हो।
नदिने रे उसकी आमाले फेरि खै के गर्ने रहेछ, फर्सी धेरै राखे कुहिन्छ, छोरी धेरै राखे बिग्रिन्छ भनेर हाम्रो बा आमाले त 15 नकाट्दै बिहे गरेर दिएथे बाबै। उसको फेरि आमाले मलाई जस्तै दुःख हुन्छ, म दिन्न मेरो छोरी पढाइ छोडे नि केही सिप सिकाउँछु भन्छ। अब धनुनीको बुद्धि नहुने रहेछ बाबै, के गर्नु। अनि सुन्न कान्छा यहाँ कुरो त अर्को परो क्या यहाँ फेरि। अनि मैले फेरि तँ यस्तो यस्तो छ, अब तेरी छोरीको चाला निको छैन, अब के गर्ने हो भनेर मैले त सल्लाह त लिन पर्यो। भोलि फेरि पहिला गयो भने नि ए मैले त्यही बहिनीको भर सिर भर गरेर राखेको थिएँ, ए पहिला गई मेरी बहिनीले नसर भन्लान्, आज पढाइ छोड्दा पनि मैले पढ्न नदिएर मैले काम लाएर भनेछन्। भोलि पहिला जाँदा नि यसैले लगाइदियो के हो पो भन्लान्, मलाई त पिरै छ। अनि त्यही पिराले नि मैले फोन गर्दा भने, अनि त्यो छोरीलाई आएर लग्ने होस् कि के गर्ने होस् गर, मलाई मतलब छैन भनेर मलाई कुरा राखेको।
कति वर्ष भयो त नि उहाँ अर्को काकी चाहिँ, तपाईँको दिदी चाहिँ विदेश भएको बसेको?
ए यो अलक्षिणी जन्मिँदा बित्तिकै बाउ टोकी के रे, लक्षण त यसले त उहिल्यैबाट ल्याएकी होइन क्या ल्याउनु त। अनि टोकी, अनि अलि 2-4 वर्ष घरै बसी, पछि ससुराले नि पिट्ने, सासूले नि पिट्ने, अब सबैको हेलाको पात्र बनी। अनि ल्याएर म भठा छोरी छोडेर अनि गएकी हो म। मेरा आएर वर्ष दिन नहुँदै फेरि तेरो काका पनि हराए।
अनि त्यो के त अनि
अनि तँ केटो
त्यतिखेरदेखि अनि आएकै हुनुहुन्न र आइराख्नु भयो होला त बिचमा?
बिचमा कहिले काहीँ त आउँछ त बाबै, अब थाहा पाउनु नौरा आएको
अनि पैसा सैसा पठाइदिनु भयो होइन?
पठाइदिन्छ।
अनि कहिले आउने त? अब बिहेसे गरिदिने विचार छ भने अब आफै आएर गरिदिने कि के गर्ने?
बिहे गर्ने कुरै नगर्ने रे क्या अहिले। हाकिमनी बनाउनेले त्यसकी अनपढ छोरीलाई के गरेर हाकिमनी बनाउने रहेछ। उसले जस्तो दुःख पाउँछ नि त्यही भएर बिहे नगरिदिने रे। यहाँ सुन्न कान्छा। अनि म त त्यही राईसँग अब मलाई त पहिला जान्छ कि भन्ने पिर भएर फोन गरेर भनिदिएँ। मैले फोन गरेर भनेपछि उता उसकी छोरीलाई फोन गरिछ क्या फेरि, तल छिन् डाम्नी अहिले त यहाँ घर छैन कहाँ गई त खोइ। अनि उसलाई फोन गरेपछि अनि उसले चाहिँ के भनिछ भन्दाखेरि ए होइन अब त्यसै भन्छन्, तिमीले पठाएको त्यत्रो त्यत्रो पैसा तिमीले खाइछिन्, मलाई त पेट भरेर खान पनि दिन्न, अब दुनियाँ के के भनी। अब ए मेरो दिदीले त मलाई फोन गरेर तैँले त मेरो कमाइ खाने, मेरो छोरीलाई पेट भरेर खान नदिने, यसो पनि नगर्ने, मलाई त उधुम गर्छ यहाँ त फोन गरेर, मैले खान नदिएर त त्यत्री भइ त।
लु भन त, देखेछौ त तिमीहरूले त बाबै, मैले त पाप गरेको तिमीहरूमाथि, तिमीहरू त म माथि पाप नगरिकन भन हो क्या कान्छाहरू।
ऊ बेलामा अब हाम्री आमासँग मिल्दै नमिलेर झगडा गरेर हामीलाई नसहने यति कुरामा पनि झगडा गरेर हाम्रो विषय लिएर किचकिच गरेर तेरो छोरछोरीले यस्तो खाइदे उस्तो खाइदे भनेर छुट्टिनु भयो। अब यस्तो अप्ठ्यारो भयो, अब एक्लै हुनुभयो, अब काकाले नि छोडेर हिँडिहाले।
तिनी कुरा छोड्न, अहिलेका कुरा गर्न, मैले त्यसलाई खानिदिएँ कि खान्दैन
के गर्छौ त? खान त किन नदे, खान नदे अब यत्र हुन्थ्यो त।
बाबु? मैले सानोमा पनि तेरी आमाको बानी त्यति गतिलो छैन क्या कान्छा, त्यही भएर आमाको रिस तिमीहरूमाथि पोहेँ, त्यस्तो चाहिँ गर्न नहुने थियो, मैले नि गल्ती त गरेकै हुँ। जसको रिस त्यही माथि पोहे भए कुरै सिद्धिया थियो। जे जस्तो भयो नि बेचेर खा खाइन, मलाई पाल्यो भरे यो सम्पत्ति खाने नि तिमीहरू चाहिँ हो होइन र?
त्यो त हो के अरे, अब सम्पत्तिको माया र ऊ कुरा भन्दा पनि अब तपाईँलाई परेको बेला यताउति रेखदेख त हामी गरिहाल्छौँ नि।
हो त्यही राई केटोलाई चाहिँ छोपेर ल्याएर बाबु यहाँ तिहार पनि नजिकिँदैछ, हे
अँ
यहाँ टिको लगाउनु पर्यो क्या,
कस्तो कुरा होला अनि ऊ त्यहीसँग लागेछ भने होइन र बहिनी?
लागि छ भनेर मैले शङ्का गर्छु।
अँ
त्यो बहिनी हराउँदा आफू चोखो पवित्र हुनलाई के भन्छ भन्दा म लागेकै छैन, दाइ हो दाइ हो भन्छ के, दाइ हो भन्ने अरूको पछाडि एक्लै भेटेपछि अँगाल्ने चाट्ने जम्मै गर्ने।
ए
त्यही भएर यदि तेरो दाइ हो भने टिको लगा तिहारको मेरै आँखा सामुन्ने, होइन भने तेरो सम्बन्ध के हो स्वीकार गर, निस्केर जान भन्छ, किन मलाई गाल पार्छेस्?
ओहो,
मैले चाहिँ यति भन्न खोजेको हो क्या कान्छा, अरू मैले ठुलो कुरो केही भन्न खोजेको होइन, बुझिस् नि?
ठिक छ, मैले के गर्नु पर्यो त त्यसो भए? अनि के कहिले उ गर्ने त?
जहिले ल्याए नि हुन्छ, त्यो सत्य छ भने त अहिले ल्याए नि भयो नि, अहिले नि टिको लाउन मान्दैन, यसो तिनीहरूका मनमा पाप छ भने धर्म छ भने लाउँछन्।
तिहारमा टिको लाउने पो अब ऊ भयो त, अहिले लगाएर त के अर्थ भयो?
ए भाइटिका अब तिहार मुख मुख आएपछि अहिले लायो नि के हुन्छ र, विचार गर्नलाई हो हामीलाई कुन सा उनीहरूलाई साँच्चै आन्द्रो काटिएका दाइ बहिनी बनाउनु छ र? अब यदि मनमा पाप रहेछ भने त भाइटिका त कसरी लाउन सक्छन् त मान्छेले, सक्दैनन् नि त।
तपाईँ पनि के हो के हो, खतरा खालको कन्सेप्ट निकाल्नु भएको छ त। अनि
निकाल्नै पर्यो, के गर्ने बाबै, अर्काका छोरछोरी जिम्मा लिएपछि तेरी आमा पनि यिनै कुहिएको अम्बाको लागि हो ऊ बेला झगडा गरेको, लैदे यो तिनटा दाना खाउ रे काकीले पठाकी भनेर दे जथाबिति।
नचाहिने कुरा नगर के काकी, ए घिन मर्न पानी सहित छ।
पानी त पखालेको त पानी भइहाल्छ त,
ए बिग्रे रहेछ, रसिलो नि रहन्छ, हुनु दिनु।
बिग्रे खाइन नखाएका यिनीहरूलाई फेरि के थाहा छ र।
फेरि उही कुरा।
लगेर दे तेरी आमा त कुहिएको काउलेको अर्काका घर गाईलाई दिन्छु भनेको त खान्छ तेरी आमाले, यिनी पाउनु त भाग्यका कुरा त्यसलाई त बाबै।
खान्न खान्न खानुहुन्न। मेरी आमाको कुरा काट्न चाहिँ अझै पनि गएको छैन तपाईँको मनमा होइन?
तँ पो छोरो होस् त, तँ त जेठानी हो नि।
तपाईँको यही व्यवहारले गर्दाखेरि आज एक्लै हुनुभएको छ।
धेरै नकुल्के बाबै, धेरै नकुल्के छौ त तिमीहरू, के को एक्लै हुने हो र तेरो।
अझै पनि फेरि हाम्री आमालाई दुनियाँ कुरा गर्नुहुन्छ, लाती सोझी भयो नि हाम्री आमा त ठिक छिन् क्यारे नि।
अब मैले छोरछोरी बाबा मलाई पनि ठिक छ भनिदियो क्या, त्यही त नि अर्काको बाछो चाट्नु मुखभरि रौँ।
ल ल हुन्छ, अब कहिले के गर्ने हो, यसो गएको बेला साथीभाइलाई भनेर यसो लिएर आउँला नि त।
गएको बेलामा भन्दा नि भरे भरे लिएर आयो क्या, अहिले नै यसो आँखा लाउँदै हिँड त
ल ल, म यसो हेर्छु अनि के रहेछ कसो रहेछ बुझौँला, यसो समाजमा उताउति केटाहरूसँग बुझ्छु, अनि त्यसपछि भएछ भने फकाएर यताउति गरेर के गरेर हुन्छ लिएर आउँला नि त।
ल समाएर घेक्रोमा समाएर जगल्टा समाएर घिसार्दै ल्याए है, पाउ पछारे झैँ पछार्दै लिएर आए त डाम्नालाई।
ल अँ ल ल,
त्यसले
प्रमाण भेटाए त हो के रे?
प्रमाण त यही टिको लान भने प्रमाण भइहाल्छ त। यो पनि मेरो एक नम्बरको दुश्मन हो के, यसकी आमाको कुरा सुन्छ नि त यसले। यसकी आमा गतिली कहाँ छ र, यो खुनै अगतिलो अगतिलो खुन भएपछि कहाँबाट हुन्छ र। अब यसकी आमाले कति कानभरि छ मेरा बारेमा, अब आफू राम्री बन्ने मलाई नराम्रो गराउने यसकी आमा, अनि यसले मलाई राम्रो सोध्छ, अब के गर्ने, कोही होइनन्, राम्रो सोचे नराम्रो सोचे नि, अब गुहार्ने त यिनैलाई हो बाबै, अब के गर्ने त। कहाँ मरिक्यो एउटी अलक्षिणी आउँदिन, यसलाई कालले बिर्सिन, कहाँ चाहिँ गएको होला त फोका बोकेर, पख्लिस आउलिस त अलक्षिणी।
अलक्षिण्या बुढी आएर फतफताउन लागिसकेकी छिन्, के भनेर बहाना गर्ने होला? उसै उफ्रेर मर्न खोज्छे, झन् कहाँ गएर आएको भन्ने होला त।
भरि सबै काट्दै घिचिरहेको थिएँ, घिच्न नपाएको जस्तो। के भन्ने होला त,
चक्कुनी झरो हिरन कुन चाहिँ राणा रानीले आँखा लाए त खोइ।
आफ्नै आँखा लाग्यो होला नि, कसको अरूको त कसको आँखा लाग्छ र?
कुन तेरो बाउलाई भेटेर आइस् कि पखालेरले त त्यो चक्कु?
तिम्रै आँखा नजर त्यस्तो छ। के का पारिदिउँला, आउन पाएन पखालेर ले।
कुन तेरो बाउलाई भेटेर आइस् कि आमालाई?
मेरो बाउलाई भेटौँ कि आमालाई भेटौँ, तिमीलाई के मतलब त?
होइन मेरो घर बसेर मेरो माना खाएपछि मलाई मतलब हुन्न।
तिम्रो मानो थोडी नै खाएको छु, मेरो आमाले त्यत्रो कमाएर पठाएको खाएको छु। के को
त्यसो भए तेरो आमालाई कोठा खोजेर राख मलाई भन्।
तिमीले पहिल्यै नराखे भए राख्थिन् त, अनि जे गर्थिन् गर्थिन्, तिमीलाई कसले राख्न भनेको थियो?
राख्दैन मैले, अब निस्केर जा यहाँबाट।
किन जान्छु? जाँदिनँ। पैसा ल्याउ त्यसो भए, मेरो आमाले पठाएको 10 लाख 15 लाख कति पठाइसक्यो, खुरुक्क पैसा ल्याऊ अनि जान्छु।
त्यही त तँ त यो बोट उम्रेर यत्रो भकिकेर यसै मोलजल खानपिन केही चाहिएन त अलक्षिणीलाई।
ए त्यत्रो पैसा खाइसकेँ मैले, तिमीले त्यही ढिँडो के के यही बारीमा फलेको खुवाकी छौ, थोडी नै मिठो कुरा केही खुवाकी छौ? तरकारी पनि त्यही गुन्द्रुक खुवाउने हो, आफ्नो बारीमा जे छ साग त्यही खुवाउने हो। मासु भनेको कस्तो हुन्छ अहिलेसम्म देख्न पाएन।
ए अनि बारीमा चाहिँ त्यसै आउँछ, दुःख बसिरह हुन्न।
बारीमा मैले दुःख गरेको छुइनँ, मैले दुःख गरेको खाएको हो त्यो त।
गरिस् गरिस्
त्यो मेरो आमाले पठाएको पैसा त 1 रुपियाँ पनि चलाउनै परेको छैन, खुरुक्क ल्याऊ अनि मात्रै जाने हो म त।
यस्तो जाब यो बामा नहुनेका छोरछोरी ल्याएर पाल्नु पनि धिक्कार रहेछ क्या।
किन ल्याएकी थियौ त? घपलक्क मेरो आमा उता विदेशबाट पैसा पठाइन्छ न सप्लक्क खाम्ला भनेर राखेको होइन तिमीले?
मान्छेलाई किन लाखौँ, ए 50,000 30,000 40,000 1 लाख हालेर कुकुर किन्छन् भनेको त अब
किन लाखौँ? हो त्यही कुकुर ल्याएर पाल न त, त्यो कुकुरले तिम्रो सबै स्याहार गर्छ।
भुस्या कुकुरलाई जति पाले पनि भुस्या हुने रहेछ।
मर्न आँट्दाखेरि अनेक औषधि उपचार गरेर ए मेरो आमा यिनै हुन्, आमाले छोडेर गइहालिन्, आमा पछिको आमा भन्दै स्याहार गरे। अहिले चाहिँ त्यस्तो भन्ने सधैँ भएपछि
अब त्यो भुस्या कुकुर पाल्न भन्दा किन पाल्न फाइदा हुन्छ? म यति हो त्यस्तो भन्छ
कोहीलाई नसहने, कोहीलाई नसहने अलक्षिणे बेहोरा राक्षस। हेर बेहोरा हेर न, घिचेर त्यो टोक्दै जुठो चाहिँ यो नाङ्लोमा कोही मान्छेले हाल्छ?
सरक्क मस्काएर मान न।
अलक्षिणे मस्कारा हो। ए तिम्रो म कमाएर हो, सब कुरा गर्न पर्ने गर्ने बेलामा चाहिँ, अनिखेर खाने बेलामा चाहिँ उयो खालि ढिँडो र सिस्नो।
यो जाबो यो आफ्नै जेठाजु आफ्नै जेठानीका आफ्नै देवर देउरानीका छोरछोरी पाले भए अहिले मलाई यस्तो हुन्छ?
के जाबो त? सहनु पर्यो नि त तिमीले, कस्तो गरेर उ गर्थ्यौ?
तै अलक्षिणीको कारणले नसको, तै अलक्षिणीले दुःख पाउँछस् कि मैले उनीहरूलाई माया गर्दा तैँले मन दुखाउँछस् कि भनेर
मैले गर्दा मैले म जन्मिँदैदेखि त्यो दाईहरूलाई कस्तो व्यवहार गर्थ्यौ रे तिमीले? भन्दैनन् अरूले, तिम्रै जेठानीले भन्छन् मलाई, ए त्योसँग नबस् नानी, मिलेर बस्न सकिन्न, त्यसले त तँलाई त अहिले मात्रै हो, भोलि पर्सि कस्तो व्यवहार गर्छ, मलाई कस्तो गरेर धरधरी रुवाएर निकाली के हो त्यो घरबाट भन्छन् तिम्रो जेठानीले अहिले पनि मलाई।
दुनियाँ त चाहिँ कान थाप्दै हिँड्ने होइन?
किन कान थाप्न पर्यो त अनि?
थुइया लाज नभए कि बेवारिस स्याइमै त मेरा शत्रु सम्पो कुमजोड्दै हिँडिरहेछ।
किन लाज हुने त? तिमी चाहिँ हो गतिलो, बोल्न त पर्यो त। अब तिमी के, तिमी रिसाऊ भनेर तिमी नबोल्नेसँग म बोल्दै नबोल्नु, मलाई किन रिस छ त?
तेरो बाउका घर गएर बोल्न जा, तेरो बाउका घर गएर बोल, किन यहाँ बसेर बोल्ने?
किन बोल्छु मेरो बाउको?
तेरो बाउको घर जा, हक्लाएर तेरो बाउको घर जा।
तिमीले किन ल्याएर राख्यौ त यहाँ? तिमीले यहाँ ल्याएर नराखे भए म बसिहाल्थेँ उहीँ जसरी बस्थे बस्थे।
तेरा फुपूले त घाँटी निचारेर मार्थे तेरो यस्तो बेहोरालाई त।
तिमीले मारेको भन्दा बर्ता गरेकी छौ तिमीले, बरु मरे भए आनन्द हुन्थ्यो। तिमीले त यहाँ घिटी घिटी पारेर कस्तो व्यवहार गरेकी छौ।
मर्न पास होला।
तिमी मर न, तिमी किन बाँच्नु? तिमी मर्ने उमेर भएको मान्छे, न कोही न कोही, न एउटा छोराछोरी छ न कोही छ, बेकारको किन बाँच्छौ तिमी चाहिँ?
अब धेरै थुतुनो नचला, धेरै थुतुनो नचला। तेरा चाहिँ कतिवटा पोइ छन् र कतिवटा पोइकालाई बाँच्न लाग्यो।
तिम्रो यस्तै व्यवहार भएर, तिम्रो यस्तै व्यवहार भएर चाहिँ अनिखेर पहिले छोडेर हिँडेको काकाले, ऊ साना बाउले।
छोड्छ त मेरो पोइले। तेरो बाउले चाहिँ त तेरो भाग्य फुटेको भएर मरेर गएको।
मर्नेसम्म त के लाग्ने त? घरबाट निकाल्ने पो तिम्रो दोष हो त, मर्नेको त के अब आफूले
त्यही त मेरो पोइ त निस्केर गयो, त के बसेर खान्छस् त? तँ जा निस्केर।
किन जान्छु? मेरो पैसा भरि ल्याउ न, मेरो आमाले कमाएको पैसा।
पैसा कुकुरको गुलो टिपेर यति कुकुरको गु सोर अनि त्यही हो मेरी आमाले पठाएको पैसा भन्दै तेरा बाउका घर जा।
ए पैसा भरि चाहिँ तिमी खाने, अनिखेरि खुरुक्क ल्याऊ मेरो पैसा, होइन भने फेरि संसारको पैसा धुतेर खान पल्केको नि, उता अंश पनि लप्प धेरै खाकी छौ रे ती ठुली आमाहरूको अंश धेरै।
शर्म नभए कि नकटी त खान्छु नि। त चण्डाललाई थाहा हुन्छ, त चण्डाललाई थाहा हुन्छ। बोल्छेस् बोल्छेस् त दुनियाँसँग मेरा कुरा काटेर हिँड्ने?
तिम्रै जेठानीले भनेको किन बोल्दिन त? भएकै कुरा भन्यो, किन कुरा काट्नु त? यत्तिकै भन्छन् तिमी बोलिनौ भनेर म नि नबोलेर हिँड्ने, बोल्छु म त, सबैसँग बोल्छु।
तँलाई शर्म लाग्दैन? जा त्यसैको घर गएर घिच, तेरो भुँडी फुट।
किन घिच्ने नि? मेरो पैसा भरि यहीँ छ।
लाज शर्म नभए कि हैजा तँलाई कालले बिर्से कि?
अहिले जे पाइ त्यही नभन, तिमी चाहिँ हैजा हो, तिमी चाहिँ अलक्षिणे हो, काहीँ नभएको।
यसलाई किन लड्न हैजाले? यसलाई त्यत्रो आन्दोलनमा यो किन मरिन?
तिमी मर्न पर्थ्यो नि, तिमी किन?
त्यत्रो भूकम्पमा यो किन मरिन?
अब त म त फेरि आन्दोलन भयो भने तिम्रो चाहिँ घर जलाइदेऊ भन्ने हो, सारा दुनियाँको घर जलाई तिम्रो किन नजलाएको हो?
जलाइदेऊ। तेरो बाउले ल्याएर थुपारिदिएको सम्पत्ति के रे तेरो मरेको बाउले ल्याएर दियो होला नि यहाँ।
पैसाभरि सबै काहीँ नभएको घमण्डी।
घमण्ड भने अलिअलि छैन, यस्तै घमण्डले गर्दा हो साना बाउले नि छोडेर हिँडेका।
छोड्छ नि त, हाम्रा थिए छोडे, तेरा को छन्?
ए यस्ता
त जस्तो खप्लक्क मारेनन्, हामीले मारेको भए पो पिर, तैँले त मारिस बाबै मारिस, छोडेपछि त जिउँदो भएपछि त जहाँ गएर चार नि खान मिल्छ।
यस्ता यस्ता मिल्छ, यस्ता पापले गर्दाखेरि हो कोख पनि बाँझै भएको, यस्ता पापी भएर।
तेरै भरियोस्, तेरै भरियोस्, भरिन्छ।
मेरो त भरिहाल्छ नि, किन भरिन्न?
त्यही भएर त आजैबाट भर्दै हिँडेस्, कतिवटाको बोकेर फालिस् होला।
पापी नि काहीँ नभएको। तिमीले चाहिँ फाल्यौ होला नि, त्यो हर्के सर्के को कोसँग उहाँ हिँड्थ्यौ रे त।
यो चाहिँ अब आमा बा नहुने जाबा छोरछोरीका गतिला नहुँदा रहेछ।
ए तिम्रै गतिलो भएर त तिमीले जन्मायौ त, कति न
किन उही आमा बाको साथ बिना हुर्केका गतिला हुनन्, संस्कारी हुनन् भनेर
आफूले जन्माएर गतिलो बनाउन त, आफूले त्यही जन्माउन नि सकिनौ।
त्यही त पाएर तै जस्तो एउटा भुसिया कुकुरलाई झैँ बेबारिसे बनाएर दुनियाँका दैलामा लगेर एउटा नाबालक बच्चा फालेर हिँड्न पर्ने
मेरो आमाले त बरु जन्माए। त्यही त, तिमीले गर्दा हो क्या। मेरो घरमा चाहिँ राम्रो गरेर मेरो हजुरबाउ हजुरआमाले राख्दा राख्दा ए यिनीहरूले मार्छन् भनेर टक्क किन यहाँ ल्याएर राख्यौ त?
राखे।
म राख्छु।
अहिले लग्ला नि त तेरो हजुरबा हजुरआमा, जान
अब किन राख्छन् यत्रो यत्रो वर्षको सम्पत्ति भरि चाहिँ तिमीले खाएपछि किन राख्छन् मेरो सासू मेरो हजुरबाउ हजुरआमाले? मै जाँदिनँ, यो पैसा भरि ल्याऊ अनि दिन्छु।
राख्दैनन्। तेरो बुद्धि भए पो जान्थिस् त, तेरो बुद्धि भएन जाने हो नि, गुखानी बुद्धिले जान्छ।
बुद्धि तिमीले त्यस्तै बुद्धि सिकाएर ए हजुरबाउ हजुरआमालाई फर्केर नै नहेर नसम्झी भन्दै सानोभरि कस्तो दिमागमा घुसाइदिएको छौ, त्यही जस्तो घुसाए त्यस्तै हुने हो नि।
त्यही त घुसाइदिन्छु।
यत्रो अम्बा भुँडी फुटुन्जेल खाएर
तेरो हजुरबा हजुरआमाले त तँलाई थुके त तँतिर त हगेर हात धोएको पानी नि दिन्नन् तँलाई त।
दिन्छन् कि दिँदैन थिए, तिमी जस्तै हुन्छन् सबै, तिमी अलक्षिणीय जस्ता।
ए यस्तो थुतुनोले त कहिले केही दिन्न क्या, यो थुतुनोले त
त्यही त, तिमी जस्तै सबै पापी भए त दिन्नन्।
धेरै थुतुनो चलाउँछस्।
अहिले फेरि ठुलो नभऊ, अहिले ठुलो ठुलो कुरा गरेर यहाँ पिट्न नआऊ। म त फेरि बच्चामा कति पिटेकी छौ तिमीले, मैले बिर्सेको छु, त्यो सबै सम्झेर अहिले फेरि म तिमीलाई हानिदिउँला नि, ठुलियामा भनेर मात्रै सानियामा भनेर मात्रै म चुप लागेर बसेको छु।
ए ए अब तैँले मलाई पिट्ने होइन त, त्यस्तै बहादुर नि भइस् त, त्यस्तै साँडे भइसकिस्।
पिट्छु, उसले भए त उहिले पिटिसक्थे तिमीलाई, उसले भए त उहिले पिटिसक्थे। मलाई कम त पिटेकी छौ तिमीले पहिले पहिले, त्यो हर्केसँग यतापट्टि बसेर मलाई उता एक्लै सुताउँथ्यौ तिमीले। तिमी कस्तो गर्थ्यौ मलाई
तेरो बाउ आएर भन्छ हर्का, कहाँको हर्के, कहाँको हर्के, कहाँको हर्के
कसले भन्नुपर्छ, मैले देखेको हो, कसले भन्नुपर्छ, मैले देखेको हो नि, देखेको कुरा।
देख्छेस् नकटी लाज नभकी।
तिमी छौ नि लाज भएको, लाज भएको भए किन त्यस्तो गर्थ्यौ त नि मेरो अगाडि?
कहिले गरे
कहिले गरे हामीलाई थाहा नहुने यस्तो।
नहुने कुरा बोली छ। यो यहाँले यो मोबाइल हाले, यहाँले
अहिले यहाँ फेरि यहाँ अर्काको किनिदिन्छु, तिमीले किनिदिएको मोबाइल हो, मेरो मम्मीले किनिदिएको।
किनिदिन्छ तेरी आमाले। तेरी आमा वहीँ घर जाम गरेर अर्को छोरछोरी पाएर बसिछ।
जस्तो आफू त्यस्तै अरूलाई नसोध। अहिले म त मारिदिउँला, के भनेको त्यस्तो?
खुलित त वहीँ बङ्गालीको भुँडी बोकेर फालेर उहाँ
तिमी जस्तै होला नि सबै बङ्गालीको भुँडी बोक्ने।
3 महिना हस्पिटल बसेर यहाँ
आफ्नै बहिनीलाई नि त्यस्तो भन्ने यस्ता पापिनीले मलाई त धन्न के गर्नु, आफ्नै दिदी बहिनीलाई नि त्यस्तो भन्ने छेता।
बुइनी दिदी हो, मेरी दिदी हो। त्यस्तै छ त, त्यो खुनै त्यस्तो। तैँले ऊ कति तैँले राईको बोकेर फालिसकिस्, तेरी आमाले बङ्गालीको बोकी।
तिमी गतिले गर्दा अहिले नचाहिने नचाहिने कुरा नबोल, के भले तर तिमीलाई मारिदिउँला नि।
अब यो दैलो खुल्दैन, फालिस् तैँले 10वटा फालिहाल्ले म गाउँभरि भनिदिन्छु।
मैले कहिले बोकेँ कहिले फालेँ? म त फुटाइदिने हो, घर सर भत्काइदिएर हिँड्छु फेरि म हिँड्न पर्यो भने त, बुझ्यौ? मेरो त्यत्रो पैसा यत्तिकै छोड्छु म त घरै भत्काइदिन्छु बरु। यो जाबो भत्किन लागेको घर छ, भित्रभित्रै पैसा सबै त्यत्रो जम्मा गरेर कहाँ यिनले के गरिरहेछिन् क्या, कसलाई खुवाइरहेछिन्? त्यत्रो पैसा मेरो आमाले पठाइदिएको। यस्ता जाबो अर्काको घरमा बस्नुभन्दा त बरु आफ्नै घरमा दुःख गरेर बसेको भएदेखि केही हुन्थ्यो। आमाको बुद्धिले गर्दाखेरि हो क्या, यिनीले यहाँ ल्याएर थपक्क छोडिदिन्, यहाँ ल्याएर नछोडिदिएको भएदेखि उही आफ्नै घरमा ए जे जे गरेर बस्दै बस्दै बरु 2-4 दिन गाली गरे नि त्यहाँबाट फेरि माया गरिहाल्थे, काम गर्दैपछि त खुसी भइहाल्थे। यहाँ ल्याएर दिदीबहिनी लपक्क भएर ऊ बेलामा चाहिँ राखिदिन्छु म, काम गर्छे पनि भनेर कोही छैन, साथी नि हुन्छ, काम पनि गरिदिन्छे भनेर छोड राखे राख्ने बेलामा अहिले चाहिँ फेरि यस्तो गर्छन्। ओह ढोका लाएर कहाँ मरेको हो, न भोक लागेको बेलामा कहिले खाना पाइन्छ, न मिठो खाना कुनै दिन पाइएको हो, कहाँ मरिन्। अर्कालाई ए यस्तो र त्यस्तो यो र त्यो भन्छन्, आफू गतिलो हुन पर्यो नि पहिले मलाई भन्नलाई पनि। कहाँ मरेकी हुन् त, कुन चाहिँलाई भेट्न पुगिसकिन् क्या यही पनि कम्ती कि छिन् यिनी। यिनको यस्तै बेहोरा भएर त साना बाउले छोडेर हिँडेका हुन्, नभए किन छोडेर हिँड्थे र। अब यही अम्बा खाएर नि अगाएर बस्न पर्यो नि, खानेकुरा केही छैन, ऊ चाबी लाएर मरिहालिन्।
ल आउनु आउनु,
तपाईँले चाहिँ अनि मैले के गरेँ के गरेँ त्यत्तिकै अब उठाएर ल्याउनु पर्छ मलाई।
तपाईँसँग काम छ क्या त्यहाँ? मेरो काकीले बोलाउनु भएको छ, तपाईँलाई लिएर आउन भन्नुभएको छ, तपाईँ त्यस्तो बदमासी काम गर्ने
के कुरा हो दाइ? त्यही हो त्यस्तो अनि मैले त के गरे जस्तो पनि लाग्दैन त।
अनि ऊ बिचरा काकीले अब आफ्नो दिदीको छोरी अब त्यसरी पालेको टक्क लाएर अनि यत्रो हुर्काए बढाए, अहिले आएर तपाईँहरूको त के छ सम्बन्ध दायाँ बायाँ छ भन्ने सुनिन्छ त नि।
हाम्रो त्यस्तो सम्बन्ध केही पनि छैन। हाम्रो भनेको ऊ दाइ भन्छ, म बहिनी भन्छु, अनि त्यही त हो नि हाम्रो।
लु लु, त्यसको आज छिनोफानो फाइनली अब काकीको अगाडि भन्नु तपाईँहरूले के हो सम्बन्ध, कसरी हो, के हो गर्ने, अब त्यो कुरा आज छिनोफानो गर्नु पर्यो। काकीले ल्या भने छ जान त परिगयो नि।
यत्रो हो हाम्रो दाजु बहिनीको नातामा हामीले बोलेको हो के। कस्तो तपाईँहरू विश्वास गर्नुहुन्न यार,
ल दाजुबहिनीको हो कि अब दाजुबहिनीको हो कि चक्कर नराम्रो छ भन्ने कुरा अब खुलस्त आज पार्नुपर्छ क्या।
कस्तो नराम्रो दशा लाग्यो यार।
दशा त लाग्छ त, अनि गतिलो काम गर्न पर्यो नि।
हामीलाई त्यो नराम्रो काम नराम्रो विषय केही पनि हामीले पनि बोले पनि छैन, के उ गरे पनि छैन।
खालि त्यो बिना बहिनीले पनि खालि हो दाइ हो राई दाइ भन्छ, राई दाइ हो कि अब दाइ हो कि राई हो भन्ने कुरा अब थाहा हुन्छ।
कस्तो दशालाई घेर यार।
दशाले घेर्छ त अनि। आउनु अब आन्टीको अगाडि के हो कुरा क्लियर गरिदिनु ल।
त आज घाँस काट्न जान पर्दैन क्या, यहाँले आज बस, थुपुक्क घर बस त।
आज घाँस काट्न जानु नभए त कहिले जाँदैन म त।
ल नजा,
जहिले जहिले चाहिँ घाँस काट्न जा भन्छु न, आज चाहिँ फेरि
तेरो आज यहाँ छिनो फानो हुँदैछ, त कहिले जानु पर्दैन।
बौलायो क्या हो?
म त बौला आएँ अब।
के छिनो खानु हुँदैछ?
अब के के हुन्छ अब देख्छेस् समयसँगै।
ल्याउँदै डोको म गएँ।
किन जानु पर्यो, थुपुक्क बस यहाँ।
अरू दिन चाहिँ एकछिन बस्न नदिएर म पठाउने, अहिले चाहिँ नाटक गर्छु।
यहाँ तेरो राई आउँदैछ अब, तेरो तँ दाइ हो कि भाइ हो, अब यहाँ छिनो फानो हुन्छ।
राई आओस् कि जोसुकै आओस् ल्याउ। के छिनो खानु हुन्छ?
त्यसलाई लिएर आउँदैछन्, त्यसको घेक्रोमा समाएर
कसले लिएर आउँदैछ?
जसले ल्याइ ल्याउँदैछन् त।
ल्याउँदै डोको म गएँ।
हेर मेरो
छिटो छिटो, अहिले
हात काटेछ, धेरै मलाई रिस नउठा है। तँ राईले के भन्छ तँलाई, तेरो हो मेरी भन्छ कि
ल्याउ के, म जान्छु घाँस काट्न भनेको।
पर्दैन, थुपुक्क बस न।
जेसुकै भन्नुहोस् त, तिमीलाई किन खोजी खबर गर्दै हिँड्न पर्यो त अर्काको जेसुकै होस्।
त्यसले जेसुकै भन्नुहोस्, मेरो घर बसेको मैले पालेको पाल्तु कुकुरको खोजी गर्न परेन मैले।
तिम्रो त्यसो भए त्यो हर्केलाई म खोजेर ल्याएर जिम्मा लाएर पठाइदिउँ।
लैर जा, तेरो हिम्मत छ र तेरो त त्यो एउटा बाउकी छोरी होस् भने लैजा,
म छ किन लाउने?
ल जाइजा, ठुला कुरा गरिदिरहेछ।
अलक्षिया के ठुलो कुरा गर्दिनँ त,
अब त राई आएर के भन्छ यहाँ
के भन्नु त्यसले? केही न केही खुर्क डोको देऊ म जान्छु भनेको, नभए म कहिले पनि जाँदैन अहिले।
देखिन्छ। नजा, कहिल्यै जानु पर्दैन। अब तेरो मेरो घर बस्ने नै आज अन्तिम दिन हो। मैले त ए पाले अर्काको छोरछोरी कहिले रुखो बोले हुन्न,
अर्काको छोराछोरी भए भरको पैसा खाएपछि त अनि पालिहाल्छ नि जसले नि।
त्यही त जसले आए पनि पाल्ने रहेछ। अब मलाई तेरी आमाको पैसा पनि चाहिएन, तेरो पहिलेको पैसा त ऊ खाएर ऊ जा टोइलेटको ट्याङ्की खोतल जा, त्यही लग बोरामा हालेर।
पहिलेको पैसा ल्याउ न त त्यसो भए। आएर त्यही सिस्नो ढुङ्गो खाएर चाहिँ अनि हेर सकिन्छ त्यत्रो पैसा।
त्यही त तेरी आमाले कमाएको जति भई बङ्गालीको भुँडी बोक्दै फाल्दै गर्दा ठिक्क भयो।
अहिले मेरो आमालाई छोरो नबोला है, मेरो आमालाई चाहिँ पाइ त्यही नबोला, अहिले तिम्रो मुन्टो छिनाइदिउँला म त फेरि।
छिनाउँछस्।
आफू पापी अनि अर्कालाई नि त्यही सोच्ने रहेछन् जहिले पनि।
यसकी आमा गतिली भएको भए अझै कति घमण्ड गरिदियो।
के को घमण्ड गर्नु नि? मेरो आमाले त्यत्रो पैसा पठाइदिएको छन् अनि
त्यही त जताबित्ती पठाइदिएका छन्।
तिमीलाई कसले जान्ने भएर चाहिँ यहाँ मलाई राखिदिनु भन्थ्यो? उही घरमै छोड्दा भए मेरो हजुरबाउ हजुरआमाले पाल्थे मलाई।
त्यही त जान पाल्ल नि त अहिले नि।
अहिले किन तिमी यत्रो बुढी भएसम्म तिमीले राखेर पाखुरा लाछन्?
अब त झन् पाखुरा लाखान्, काम गर्न सक्छेस्, काम गर्न सक्नेलाई कसले राख्दैन र तेरो सही स्वभाव र सही विवेक कि ढङ्ग कि हुने भए।
हो नि, तिमीले गर्दाखेरि दुश्मनी बनाइदिएको हो क्या उता मेरो हजुरबाउ हजुरआमासँग।
त्यही त हेरौँला हेरौँला कतिखेर चाहिँ आउँछ त राई, कस्तो अवस्थामा आउँछ, के गरेर आउँछ, के भन्छ त्यसले।
अर्काको पछि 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 लागेर हिँड्न पर्ने लाग्नु लाग्छ अलक्षिया।
लाग्छु नि फेरि आमालाई चाहिँ मैले जवाफ दिन पर्ने छ के, फेरि आमाले खुब घमण्ड गर्ने तेरो।
के जवाफ दिनु
मैले पालेका मैले धोका थाङ्ना जाबाहरू आएर मैले उ गर्ने देख्छेस् अब।
अहिले गर्ने अलक्षिया बुढी बुढी त अब काल पनि नहुने रहेछ सारा दुनियाँलाई काल।
त मर न त, तेरो झिङ्गाको सरपले डिङ्गा मर्ने भए यो दुनियाँमा यति दुःख हुन्थेन बाबै।
तिमी पापी छौ, तिमी हतपत मर्दिनौ क्या? धर्म त्यो मान्छे मात्रै हो भगवान्ले लाने, राम्रो मान्छे मात्रै लान्छन् क्या। छानी छानी जुन चाहिँ राम्रो धर्मती छ, सहयोगी छ, त्यसलाई टपक्क लाने हुन्। तिमी जस्तो पापी अपराधीलाई कहिले पनि लाँदैनन्।
त्यही त तेरो बाउ फेरि जाता बिति धर्मात्मी भएर होला त जन्मिन झर्न नपाइकन फुत्त गएको।
मेरो बाउ त थियो नि, मेरा बाउ त धर्मती त थिए त, कति मान्छेलाई सहयोग गर्थे, आफू नखाएर पनि अरूलाई खुवाउँथे, कतिलाई दुःख परेका मान्छेहरूको कति राम्रो गर्थे, त्यही भएर त अनि मरेका।
यस्ता त्यही त तैँले देखिथिस्, त्यही तेरो बाउले संसारलाई गरेको भएर त तँलाई एउटा कालो कुकुर पनि हेर्न आएन।
त्यही त तिमीले गर्दाखेरि हो नि हेर्न नआएको, तिमीले ए गरेर थपक्क यहाँ ल्याएर अर्काको घरमा छाना खाँदाको बसिरहेको मान्छेलाई चाहिँ उठाएर ल्याएर यहाँ राख्छिन्, अनिखेरि तिमीले गर्दा दुश्मनी बनाइदिएको हो क्या सबसँग।
त्यही त मैले गर्दा
आफू त सबसँग दुश्मनी भइन् भइन्, अरूलाई पनि राम्रो हुन नदिने दुश्मनी गराउने यो पापी बुढी। अब त्यो अलक्षिणी आएर फेरि के भन्ने हो त नि? ए जेसुकै होस्, सम्बन्धै छ भन्न पर्ला, जान पर्ला बरु त्यहीसँग, एकतिर गएर ढुङ्गै बोकेर खाइनी खाम्ला। अब के गर्नु त? यिनी राक्षसनी बुढीले नि कुन सा गतिलो गरेर पालेकी हुन् र कुन गतिलो गरेर बस्न पाएर यहाँ पनि जे हुन्छ हुन्छ बरु।
यो अलक्षिणीको पोको निकालिदिएँ, तेरो सामान यही हो,
अहिले चाहिँ किन बौलाएर निकाल्न पर्यो त तिमीलाई?
जाने यतैबाट सुरुक्क जाने। अब
मर्न नसकेकी बुढी अलक्षिणी।
ल ए ल मेरो छोरो पो हो, मेरो छोरो,
काकी ए ल
मेरो
मेरो मुटुको टुक्रो।
बस बस भाइ बस, यहाँ
छोरो मेरो छोरो पहिले भन्ने जति
म किन बस्ने?
बस न बस।
भनिहालिन्, गर्ने जति गरिहालिन्, अहिले चाहिँ मेरो छोरो।
भाग्ने होइन नि लाटा, फेरि तेरो
उसलाई चिनिन्छ कि चिनिन्न?
के छ तेरो
चिन्दैन चिन्दैन के अब? पहिला हामी सँगै खाएको सँगै हिँडेको हो, पहिला चिन्ने, अहिले म चिन्न छोडेँ। किन किन चाहिँ मलाई बोलाएको?
तिहारको टिका लगाइदेऊ त्यसलाई, बहिनी मान्छौ रे उसले तिमीलाई दाइ मानेर ए यति यति पोका पोका अम्बा बोकेर लैदिने, घरमा केही मिठो चोखो पाक्दा बित्तिकै लैदिने।
हो बहिनी उठ त।
अनि के कोहीसँग बोल्नु हाँस्नु नै नहुने, तिहारमा के टिकै लगाइदिन पर्ने?
हो
होइन मतलब उसलाई चाहिँ मेरो राई दाई हो भन्छौ र त, अनि दाई नै हो कि के हो?
अनि
दाइ भाइ सबै हुन् त अब गाउँको मान्छे के।
हो त, मलाई दाइ भन्छ, म पनि बहिनी नै भन्छु।
दाई हो कि ज्वाइँ हो? अब छुट्याउनु पर्यो।
अनि के बोल्नु हाँस्नै नहुने हो?
तर
तपाईँ पनि त कतिसँग बोल्नुहुन्छ होला, के तपाईँलाई तिहारमै टिका लगाइदिने सबै अठेर ल्याएर?
होइन, ए त्यो अनैतिक सम्बन्ध छ भने मेरो अनैतिक सम्बन्ध छ।
तिमी अर्काको पछि पछि लाग्ने, खालि पछि पछि लाग्ने, हिँड्नु जस्तो रिस उठ्छ,
हेर त मलाई हान्ने छोरो हेर्दा
के गर्नु त मैले अब तिमीहरूको कुरा हो।
टाउको फुटाइने जस्तो रिस उठ्छ।
सानी आमा भतिजीले अब कुरा गर अब ल
लुकाइन म के
त अलक्षिणी
तिमीले कुरा गर।
अनि तपाईँको
खोजेको हो? तिमीलाई मैले आमा भनेर चुप लाएर बसेको मात्रै हो, म फेरि तिमीलाई
आमा
छोरी अम्माको टिप्नेमा अम्माको ल्याउनैमा मैले के तपाईँको छोरी यो म बिहे गर्छु?
मारिदिउँला।
भाइ बिहे गरेकोले भने र भाइटिका लगाइदे भनेछु त।
अनि क्या तिहार र स्याहार अनि अहिले भाइटिका लाउँछन्?
भाइको विषय त म लाउँदिनँ। अब ए
पागल जस्तो दिमाग नभएको।
के हुन्छ त भाइटिका लाउन आइसक्यो भाइटिका लाउँदैन।
मेरो बहिनी हो मेरो दाई हो भनेर स्वीकार्नु रे, अनि सम्बन्ध छैन भनेपछि अब बिदा
छैन भनेर स्वीकारेपछि म ढुक्क हुन्छु
ए तपाईँ चाहिँ कोही केटीसँग बोल्नुहुन्न दाइ?
बोल्छु म त, बोल्नु त।
तपाईँ बोल्नुहुन्छ भनेर के टिका लगाइदिइहाल्ने तिहारमा ल्याएर ओठ्याएर? अचम्मको कुरा।
होइन।
अब
एकअर्कालाई म
यिनको त लु बुद्धि भन रे, यी बुढी मान्छे, तपाईँको बुद्धि हुन पर्दैन अलिकति?
अब तिम्रै सानी आमालाई भन के, मैले त अब उसलाई ल्याइदिए मात्रै हो, मैले के गर्नु, ल्याएर के
अनि तपाईँले किन ओठ्याएर ल्याइदिन पर्यो त? जान्ने
हाम्रो केही पनि
भयो त?
बाटो
छैन, हाम्रो केही पनि छैन। म के मेरो शिरमा के म पनि बनाउँदिनँ पनि लान्न पनि केही पनि छैन।
ल छैन हो श्रीमती नबनाउने भए ल यो यहाँ 7वटा रङ छ, यो टिका लगाइदेऊ, बहिनी बनाऊ।
म लाउँदिनँ लाउँदिनँ, लगाउँदिनँ पनि लाउँदिनँ पनि।
किन लगाउँदैनौ त?
ल सम्बन्ध छैन भने लगाइदिँदा के फरक पर्यो त?
ए म
त्यही त
गलत
लगाउँदिनँ भयो।
सम्बन्ध छैन भने लगाइदेऊ।
केही छ भने लगाउँदा भयो नि त।
ए झेसो मेसो कुरा मलाई नसुनाउनु पर्दैन।
त्यही त सम्बन्ध छ कि छैन पहिला यहाँ बसेर भन,
बाटो किन भएको क्या दाइ तपाईँ?
छैन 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 छैन। तपाईँकै छोरीलाई सोध्नु न,
होइन ठिक छ, सम्बन्ध छैन भने त्यो लगाउँदा के चाहिँ बिग्रिन्छ त?
बिग्रिन्छ त। ल भन्नु,
कसले भनेको छ त सम्बन्ध छ पनि छैन पनि? मैले भनेको छु कहिले?
तपाईँकै छोरीलाई भन्नु ल।
त्यही त सम्बन्ध छ
सम्बन्ध होस् कि नहोस् तिमीलाई के मतलब हो क्या?
छ कि छैन? ल कुरा क्लियर गर्नु।
हाम्रो छैन
मेरो घरमा बस्न
तिमी किन चासो
छैन,
मिलेन।
मिलेन?
हाम्रो त्यो पनि छैन।
पैसा मेरो आमाको पैसा भरि ल्याऊ, म बस्दैन भनेको छु त।
तेरो आमाको पैसा
त्यही पैसा पचाउनलाई तिमीले यस्तो गरी के हो? कम्ती
ल भयो,
हामी यसको हातमा चाहिँ टिका पनि के अरे लगाउँदिनँ पनि
बाठी छौ तिमी?
होइन सम्बन्धै छैन भने छैन भनेर टिका लगाइदिनु नि त, के बिग्रिन्छ त?
लगाइदिन्न पनि। छैन छैन, कति भन्नु मैले छैन भनेपछि यो तपाईँको छोरी मेरो स्वास्नी पनि बन्दैन। यस्तो त हजारजना छ मसँग, के हजारजना सबै म बहिनी भने पुजेर के टिका लगाउनु, मैले टिका लगाउन हिँड्नु
हजारजना अनुहार पनि हजारजनैसँग बोल्ने तिमी नै जाऊ क्या बरु, तिमी जाऊ, तिमी जान खोजेको होला होइन?
भयो गरिदियो।
बहिनी तिमीले चाहिँ नधाती भन, यो भाइले झुट बोले जस्तो लाग्यो, सम्बन्ध छ कि छैन? छ भने म उसलाई
अनि के सम्बन्ध हुँदैमा भेट्न जाँदैमा बोल्दैमा अनि के टिका लगाइदिन पर्ने तिहारमा, अनि यहीसँग जान पर्ने हुन्छ?
होइन टिका नलाउने, सुन न, टिका नलाउने हो भने उसलाई आजदेखि हामी ज्वाइँ मान्छौँ।
बोल्न हाँस्नै नहुने हो? किन म पहिला गएको छु र जय मान्न पर्यो?
होइन मतलब नजाने
तपाईँ किन बाठो हुनुभएको क्या? तपाईँको बहिनी पनि त होइन म।
विचार हो।
ल टिका लगाइदेऊ बाबु, टिका लगाइदेऊ। हेर नत्र
तिमी नै लगाइदेऊ क्या, तिमी यसलाई लिएर जाऊ क्या,
म किन टिका लगाउने?
मैले
पहिला लिएर जाऊ।
मैले
फेरि चारवटा घर बोलाउन नपरोस् बाबु, बुझ्यौ नि?
नबोलाउनु, सबै गाउँले बोलाऊ, पुलिस बोलाऊ, जे बोलाऊ बोलाऊ, मामाहरू बोलाऊ, माइजूहरू बोलाऊ, मेरो त भन्दैछु त मैले, हाम्रो चाहिँ त्यस्तो के पनि छैन भन्दैछु।
त्यसो भए टिका लगाइदिए नि त।
म त लगाउँदैन पनि लगाइदिन्न पनि, के पनि पर्दैन हाम्रो।
किन लाउनुहोस् त टिका, किन लाउनुहोस् त लु भन् त।
ल जे गर्नु तपाईँले गर्नु।
के को अप्ठ्यारो पर्यो त टिका लाउन?
ए
यहाँ बसेर टिका लाउनु पर्यो के?
किन लाउने त टिका यो
किन
कि
कोरोना?
लगाउने टिका?
मेरो बहिनी भन नि त त्यसो भए।
मलाई दाइ भन्छ, म बहिनीले भन्छु, के भएर
ल बहिनी भन्छौ भने टिका लगाइदेऊ।
म त लगाउँदिनँ, लगाइदिन्न पनि लगाउँदैन पनि।
मुखले बहिनी बहिनी भन्ने, अनि फेरि बहिनीलाई भेटेर फेरि माया प्रेमको गफ गर्ने हो?
माया प्रेम हामी गफ पनि गरेको छैन, हामी
जमाइका पागलका सन्तान चाहिँ यिनीहरू मात्रै रहेछन्।
माया प्रेम गफ पनि गरे पनि छैन, केही पनि गरेको छैन हामीले।
कोही बोलेको देख्ने बित्तिकै समातेर ल्याएर दाजु बहिनी बनाउनु
के हो कान्छी आमा काकी?
ल
त्यही त, यसलाई छपो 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 ल्याउ ल्याउ, त्यसलाई समातेर ल्याउ कान्छा छिटो।
कहाँ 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 भागेको, कहाँ भागेको?
हेर त यो भाग्ने
यस्तै भाग्न पाइन्छ?
चोरपुट्टा
बस बस, नहान्नु नहान्नु काकी, नहान्नु
कहाँ
किन बौलाएको हो?
नहान्नु, तर कुरा क्लियर गर्न पर्यो।
मैले चाहिँ भन्दैछु त हाम्रो सम्बन्ध केही पनि छैन भनेको।
ल छैन भने टिका लगाइदे ल, ल टिका लगाइदे त्यसलाई, भाइ टिका लगाइदे ल। यहाँ 7वटा रङ छन्, यिनी रङका एक एक थोपा टिका लगाइदे, म बिहे माला लिएर आउँछु भर्खरै। ल
होइन ठिक छ, सम्बन्ध छ भने सम्बन्ध छ भन्न पर्यो। हामी बहिनी बहिनी दिन पनि तयार छौँ।
सिद्धियो, तयार छौँ,
तिमीहरू दुईजनाको सेटिङ छ कि क्या हो?
ल
मलाई यो घरबाट निकालेर चाहिँ अनि फेरि त्यहाँबाट मेरो विदेशको पैसा चाहिँ पचाउन
ल लगाउनु पऱ्यो, म लगाइदिन्छु म। ल
टिका लगाउँछस्?
खोजेको।
ल टिका लगाइदे ल,
होइन के बहिनी,
किन लाउने हो र?
टिका लगाइदे ल,
अनि घर परेन, अनि यस्तो भनेपछि त अनि लगाउनु परेन, लगाइदिनु परेन।
किन लाउने?
लगाइदे न, ल ल लगाइदे, हात यहाँ रङ
त्यत्रो बिहा गर्छु भनेको होइन, किन फेरि टिका लगाइदिने?
के के बिहे गर्छु? म त बिहे गर्दिनँ त।
बिहा गर्दिनँ अहिले फेरि गर्दैन सर्दैन भाँचिदिउँला नि।
किन बिहा गर्दैन?
मैले किन बिहे गर्ने? त जस्तो त के चाहिँ हो, हजारजना छ त मसँग।
ए हजारजना तेरो
मेरो
ए
अनुहार पनि यस्तो यस्तो अनुहारले हजारजना,
बहिनीलाई त्यस्तो भन्न मिल्छ?
हुँदै हुँदै त नबल कान्छ त आएको नभए
मेरो बहिनीलाई त्यस्तो भन्न मिल्छ?
पहिला
तेरो अनुहार पनि हुन पर्यो हजारजना गर्ने। पहिले चाहिँ मैले तैँले अनि ए बिहा गर्ने तँलाई भन्दै भेट्न आएको होइनस्?
हामी पहिलाकै हामी सँगै खाए भनेर, सँगै हिँड्यो भनेर, सँगै बसे भनेर यस्तो के मलाई अब्जर्भ लगाएको।
सम्बन्ध त रहेछ नि त,
के को अब्जस नि?
भिडियो कल
तेरो कारणले यहाँ सबै आमासँग, सानी आमासँग, दाईसँग यहाँ दुश्मनी भएका।
ए सानी आमा होस् कि दाइ होस्, मलाई मतलब छैन,
तिमीहरू दुईजना
त्यसरी जान मिल्दैन।
म जान्छु म।
मेरो बहिनीलाई धोका दिन पाइन्छ?
ए
त्यस्तो ठुलो कुरा नगर, पहिले चाहिँ बिहा गर्छु भनेर उ गरेर अनि अहिले चाहिँ फेरि मेरो सानी आमा, ऊ दाई सबै दुश्मनी तेरो कारणले गर्दाखेरि भयो।
उहिलेबाट मैले शङ्का पाएको, यसले घरबाट सामान ओसार्दै मैले शङ्का पाएको।
त्यतिखेर मेरो मेरो
मैले सोधेँ ए रानी भन्,
तिमी पनि खुसी भयो होला नि अब त होइन?
खुसी भए म त बल्ल खाइस्।
अलक्षिण्या राक्षसनी, तिम्रो पनि कुन दिन त्यो हर्केसँग लगेर म भिराइदिन्छु यसै गरी, अनिखेर थाहा पाउनी
भिरा भिरा
ए
काहीँ नभएको।
हेर ले छोरा,
घरकै
आफू चाहिँ दुनियाँसँग हिँड्न हुने, अरूलाई चाहिँ
ल हेर तेरो छोरी, तेरो आफ्नी छोरी नखर्बाउने त मेरीलाई दोष भने जस्तो।
मोबाइल सोबाइल
घरकै कुरा चाहिँ यस्तो भएको रहेछ
ए भाइ ज्वाइँ, अब तिमी ज्वाइँ भयो, अब मेरो बहिनीलाई यत्रो माया प्रेममा राखेर अनि फेरि म त बहिनी भन्छु, उसले दाइ भन्छ भन्ने,
ल्याउ ल्याउ अलक्षिण्या बुढी काहीँ नभएकी।
भनेर भन्नु। घरकै मान्छे यस्तो रहेछ, घरकै सर्के कहाँ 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 कुरा कहाँ पुऱ्यायो, यी घरकै मान्छे यस्तो बिग्रेर रहेछ, झन् भर्खरको छोरी चाहिँ भनिहाल्छ नि त।
त्यो कुरा नि छलफल हुन्छ पछि, पहिला यहाँ क्लियर हुनु पर्यो। होइन त्यही पनि त माया प्रेम गरिसकेपछि बिहा गर्नुपर्छ कि पर्दैन?
ए म त गर्दिनँ बे
अब त बिहा गर्ने हो खुर्क।
अर्काको छोरीलाई यसरी धोका दिन पाइन्छ?
यसै पनि यहाँ घर पनि बिग्रिसक्यो, यहाँ भएको बसेको पनि आमासँग दुश्मन भइसके,
यस्तो मामला झगडा मामलामा म त झगडा पनि गर्दिनँ, बस्दिनँ पनि, म जान्छु, जे गर गर।
के को जान्नु?
जान पाइन्न। यो मेरो बहिनी कि लगेर जानु पर्यो कि के हो, कुरा क्लियर हुनु पर्यो।
हुँदै जान्दै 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 यो जान्छ पछि लाएर जान्छ, हाम्रै
यो
तपाईँको अगाडि म लान्न
मतलब छैन,
गल्ती के छ यो बुढी?
भन्दैछु।
यो मेरो त्यो विदेशको पैसा, मेरो आमाको पैसा पचाउनु यस्तो गरी के हो?
जान्दै। ए ल
तिमीलाई त नि मर्ने बेलामा तिमी किरा परेर मर्छौ, तिमीलाई कुनै पनि
यहाँ बस,
त्यही त,
हालतमा मेरो आमाले दुःख गरेको पैसा तिमीलाई पच्दै पच्दैन।
यहाँ बस भाइ,
हेरौ नि न, तिमी पापी बुढी, किरा परे स्याउ स्याउ मर्ने बेलामा किरा परेछ भने तिमीलाई म त्यो बेलामा म हेरेर पनि आउँदिनँ, बुझ्यौ?
नपचोस् नपचोस्, नआइज न, तँलाई कसले आइज भने तँलाई चाहिँ दाइ हो मेरो दाइ हो भनेर थुतुनो निकारी निकारिकन पहिलो नानीको शर्म लागेन।
काहीँ नभए कि अलक्षिण्या बुढी, आफू चाहिँ दुनियाँ थरीसँग हिँड्न हुने। तिमी पनि त भन्थ्यौ नि, तिमी पहिले भन्थिनौ, तिमी यहाँ अर्कैसँग यहाँ बसेर मलाई उता एक्लै सुताउँदाखेरि त्यस्तो गर्दाखेरि पनि मलाई के भन्थ्यौ तिमी?
त्यही त देखिरहेछ।
ओ भन्दै थियो त कुरा निस्क्यो त हो, कस्तो
त्यही त
अलक्षिण्या बुढी, आफू चाहिँ त्यस्तो गर्न
भइरहेछ?
कुरा यहाँ पनि खुल्यो।
हुने, हामी चाहिँ उहाँ बोल्न पनि नहुने, बोल्न पनि नहुने, ल्याएर उहाँ जिम्मा लगाइदिन
खै मोबाइल, खै
मसँग मोबाइल
पर्ने।
मोबाइल खै बहिनी तिम्रो, ल्याउ
सबैलाई छैन,
के चाहियो मोबाइल?
यता ल्याउ।
यहाँबाट कुरा खुल्नै छ त।
यताको कुरा पनि अब उ गरेर अब मैले
ए हो ठिक ठिक दाइ, हो खोजेर ल्याएर यिनलाई जिम्मा लगाइदिने।
गर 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 लगाइदे
यहाँ मोबाइल लाउनु, यहाँ मोबाइल लाउनु।
अब हो भने
ल।
तिम्रै जस्तै काण्ड त्यहाँ पनि
यस्तो हो,
हो हो हो, कति ल्याएर यिनले त रातै यहाँ राख्थिन् क्या, मलाई उता सुताउँथिन्, यिनीहरू
रहेछ भने
हो हो
दुईजना यता सुत्थे।
अब यो
यिनी दुईजना यति यहाँ सुन हौ, मेरो कुरा यहाँ सुन।
त्यस्तो गरेका हुन् यिनले, यिनले त्यस्तो
हेर काकी उठ
मेरो कोही विपरीत मान्छे आएर
हो
उठ काकी।
मलाई यहाँ सुन मेरो कुरा अहिले
मेन गल्ती यही घरमै छ, हाम्रो के को गल्ती?
त्यो हर्केलाई कुरुक्क खोजेर ल्याएर यसै गरी मलाई जस्तै गरेर खोजेर ल्याइदिने।
तिमी दुई त मिल्ने भइहाल्यो, अब मिल्न पर्यो है। बहिनीलाई फेरि लान्न भन्यो भने तिम्रो खुट्टा भाँच्छु। अनि काकी
यिनले नलगेर हुन्छ?
यदि आएर तो हर्के लर्के भनेको को यही नौटङ्कीलाई थाहा छ?
के हो सम्बन्ध?
थाहा छ।
यदि त्यो मान्छे आएर कबुल गरेर मिति र समय तोकेर त्यसले मलाई प्रमाण दिन सक्छ भने अघि लाएर जान्छु म त्यसका घर।
किन प्रमाण दिनु पर्यो? यसले प्रमाण दियो, त्यस्तै हो, केटा मान्छे कोही पनि बोल्दैन।
बोलेछ त मुखले, म त भाइटिका लगाइदिन्छु म त।
यसले प्रमाण दियो। तिमी त पापी छौ, लगाइदिइहाल्छौ नि, तिमी त आफू चोखो बनिन कम्तीकी छौ तिमी।
एकदम
यसले पनि त लगाइदिन खोजेको थियो त, मलाई लगाइदिन खोजेको थिएन?
अब कि त भाइटिका लगाइदिनु पर्यो, नत्र भने मेरो काकालाई फेरि कहाँ हो के हो निकाल्नु पर्यो।
बल्ल खाइस्। यिनले त लगाइदिन्छन् नि, कम त चलाक छिन्, आफू चोखो बनिने यिनले त लगाइदिन्छन्, किन लगाइदिन्? यसले पनि त लगाइदिन खोजेको थियो त, किन थिएन?
घरकै मान्छेको गल्ती छ, हाम्रो के को गल्ती हुनु? हाम्रो गल्ती छैन।
आफू चाहिँ त्यस्तो गर्दा नि हुने हामीलाई चाहिँ।
गल्ती किन भएन? गल्ती किन भएन? भाइ तिमीले अघिसम्म मेरो बहिनी हो मैले भन्ने, अनि बहिनीलाई चाहिँ त्यस्तो व्यवहार गरेर अहिले चाहिँ म टिका लगाइदिन्छु भन्न पनि अगाडि बढ्ने, अनि पछि फेरि लिन्न भन्ने,
यो जस्तो पापी छ यो पनि त्यस्तै पापी छ।
तपाईँको काकी जस्तो त्यो हर्के सर्के ल्याएर यहाँ बास राख्दैन, हामी पनि बास राखेको पनि
त्यो हर्केको भनेको त
ए
छैन।
तेस्रो कुरा हो, त्यो पछिको कुरा हो।
जगल्टे सुन, यति राम्रो खानदानमा हात हालेर तैँले छोचस् नि, यसकी आमाले त बङ्गालीका चारवटा मुढी फालिछ।
के जगल्टे?
नचाहिने नचाहिने कुरा गर्छु तिम्रो जहाँ सबै झारिदिउँ, जस्तो आफू त्यस्तै अरूलाई सोच्छौ।
राम्रो
पापी नै काहीँ भयो कि आफू चाहिँ दुनियाँसँग त्यस्तो गरेर हिँड्छ
के हो कुरा यस्तो?
छि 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 छि,
अनि दोष लाउने अर्कालाई।
राम्रो खानदानमा हात हालेछस्, राम्रो
सबै बिग्रेको, सबै बिग्रेको।
राम्रो खाना आफू जति गुनिने
खानदानमा।
अब भिड भाइ, अब के गर्छौ?
सबैलाई चाहिँ नजाति गराएर यो कम्तीकै पापी छ यो बुढी।
अब के गर्ने अब?
अब भिड।
आफू राम्रो जाति बनिन अरूलाई नजाति देखाउने।
सबै यताको कुरा सुन्नु, यताको कुरा गराउँछ, यता कुरा सुन्नु, यता कुरा गराउँछ।
ल बहिनी के गर्ने, योसँग जान्छौ कि जान्नौ?
म त जाने हो अब यो पापिनी बुढीको घरमा बस्नुभन्दा बरु जाने हो।
ए जाने नै हो भने हेला नगर्ने, हाम्रो बहिनीलाई जसरी माया प्रेममा फसाएको थियो त्यसै गरी उ गर्ने। अब म काकीको के हो चाहिँ म त्यो चाहिँ छानबिन गर्छु, कि टिको लगाउने कि त अब उही हो।
हो ती काकीलाई म भोलि पर्सि आउँछु अनि त्यसलाई ल्याएर चाहिँ उनलाई पनि जिम्मा लगाएर पठाइदिनु। टिको लगाइहाल्छु नि, यिनी त पापी हुन्, जे गर्दा नि हुन्छ कि यो जस्तै गोज्याङ्रो हो, ऊ पनि त लगाइदिन्छु भन्दै थियो त अघि।
धेरै बोल है, सबै यहाँ तिमीले
के होइन भने होइन म
अब तिमी सत्य बोले हो कि होइन भन्ने कुरा मान्छे नै आएपछि थाहा हुन्छ।
गरेर यहाँ झगडा भएको कुरा यो।
के थाहा नहुनु नि, यिनलाई थाहा भएकै कुरा सारा गाउँलेलाई पनि थाहा छ।
थाहा हुन्छ,
ल मेरो घरमा
थाहा नहुनु
ल यो भिडियो चाहिँ डिलिट नगर्नु,
काम छ, म जान्छु।
किन डिलिट गर्छु? प्रमाण यहाँ प्रमाण राखी छोड्ने हो म।
मेरो घरमा काम के छ, म काम गर्नु मेरो घरमा।
तिमीले बोलेकै आधारमा यो झोला लगेर जाने होला नि त। अनि
ए यही बुढीले यही अलक्षिणाले ओरोस ओछ्याओस्, मलाई चाहिँदैन।
लगेनन् काकी।
नलगोस् जलाइदिन्छु मोरी भनेर।
के हो काकी, तपाईँको केही गल्ती छ कि छ क्या हो?
केही होइन बिमपान, धेरै कुरा नगर, के गल्ती हुन्छ मेरो?
तपाईँको नि गल्ती छ क्या हो?
गल्ती
त्यो हर्के, त्यो धरानको हर्केसँग के छ तपाईँको सम्बन्ध?
गुनियो उचालेर हेरेकै छ भन्दिनँ म त, नहुने कुरा गर्नु नआउनु मसँग यहाँ।
फाल्टु फाल्टु कुरा नगर्नु है आन्टी। तपाईँले मेरो अङ्कल यहाँ घरमा घर छोडेको यत्रो वर्ष भइसक्यो, तपाईँको नि गल्ती रहेछ भने तपाईँलाई नि कानुन अनुसार छोडिन्न फेरि।
हामीलाई घपलक्क भनिस् होला सम्पत्ति मलाई एउटाको हिला लगाइदिएर म त अनाथ आश्रममा लगेर दिन्छु बाबै, अनाथ आश्रममा।
खान परेको छैन, खान परेको छैन। मेरो काकाको तिमीले दिन पर्दैन काकी। मेरो काकाको लास चाहिन्छ कि सास चाहिन्छ?
माटो मुनि खोज्न जाऊ, मजेरीमा गाडी छु, त्यही खोज गर खन, हाड खोर भेट्ला।
अनि त्यसपछि तिमीलाई त कहाँ जान्छौ वृद्ध आश्रम वा जेलमा गएर बस्न पर्छ तिमीलाई, बुझ्यौ?
ए कस्ता कस्ता कहाँ ए मुसाका छाउरा के भने ए खोजा पार लाउन सक्छौ भने पठाउ, यत्र जिन्दगी त खाइयो।
अब तिम्रै भतिजीले पुरै कुरा खोलिरहेछन्।
ए खोलोस् त्यसले,
अब त्यहाँ कुरा अनुसार प्रमाण अनुसार भेट्यो भने तिमीलाई छोड्ने छैनौँ फेरि हामीले।
नछोड यस्ता जाबा भुइँ चिङ्ग्रेका धम्की। यसै नरुचाएको मैले, तेरी आमाले बरु मारेकी हुन सक्छ,
ए धेरै नबोल है काकी,
तेरी आमाको चाहिँ भर छैन।
तिम्रो बेहोराले गर्दाखेरि आज एक्लै भयो नि। अब फेरि त्यो हर्केलाई ल्याएर एक्लैमा रमाउने होइन, तिमीले यहाँ करतुत गरेर छौ भने तिमीलाई त गाउँभरिको मान्छे जम्मा गर, कालो मोसो दलेर तिमीलाई चाहिँ कसरी चार पाते मोडेर जेलमा लग्ने हो, बुझ्यौ?
म त एक्लै रमाउने मान्छे हो। लग लग, तिम्रा फौजले पुग्छ भने लग।
यत्तिकै छोड्ने छैन।
यस्ता जब भुइँटिङ्ग्रे आएर मलाई फेरि धम्काउन खोज्ने, डराउन दिन खोज्ने। डराउँछु म यस्तासँग, यस्ता झ्यामेसँग। अचम्म छ, उल्का छ। ए मोबाइल नै छोडेर गए। ए यसको तरुनीको फोटो मैले निकाल्दिनँ, यो गतिलो छ, यो गतिलो छ। उहाँ लाएर उहाँ फोन खोल्न लाएर भए पनि मैले निकाल्छु नि। अब मैले यहाँबाट पत्ता लाएर भन्दिनँ यसको। ए दुनियाको छोरी बिगारेछ यो चण्डालले, झन् यो चण्डालले बिहा नगर्ने, समाजमा हेर्दाखेरि चाहिँ कुमारो आजसम्म बिहा भएन भन्ने, भित्रभित्र योको चण्डाल कम्ता छ। यो त झन् गनाएको बोको भन्दा नि एक नम्बरको छ यो। मैले जानेछु।
मन पोलो जाता बित्ति मेरो त यो कसरी हुन्छ खोल्दै भनेर तलको सानीलाई गएर भनेर यसलाई मलाई यसले हर्केको हिला लाउन भन्दा अगाडि यसलाई ल्याएर चारो टिकेटी हिला लगाइदिन्छु, अनि कहाँबाट ल्याउँदो रहेछ मलाई हर्के हिला ल्याउन, हेर्छु म पनि।
ल गोबर सोर, त्यो गोबर सोर्नु त आएको होला, तेरो काम यही हो। अब
किन सोर्ने? सोर्दैन म।
सोर्न खुर्क
मलाई माया गर्छु भन्दै त अनि भाइटिका लाउन रेडी हुने तेरो को छ क्यारे नि त, त्यसैलाई ल्याएर सोर्नला।
मेरो कोही पनि छैन, किनकि तिम्रै घरकोलाई सबै काण्ड मचाएको हो।
किन काण्ड मचाउने नि?
ठिक भाइटिका लाउनु बस बस, नत्र लगाइदे लगाइदे भनेपछि त मैले गर्नु परेन।
अनि त फेरि किन माया प्रेम छैन भन्ने? मलाई माया गर्छु भनेर पहिले चाहिँ भन्ने, अनि अहिले चाहिँ फेरि किन माया प्रेम छैन होइन भन्ने?
घरको छेउमा छ भन्नु त मिलेन त।
भएको कुरा छ भन्दा के हुन्थ्यो त?
ल ल
पक्कै पनि यसको पनि कोही अरू रहेछ क्या, अनि त्यही भएर भने हो।
ए छ एउटा तिलिक्क हिरोनी थियो, गोरे न गोरे,
ए हिरोनी त तेरो अनुहार पनि हुन पर्यो नि, पहिले आफ्नो अनुहार हेर्ने, हिरोनी हेर्न त सम्झिने।
तेरै राम्रो छ। ल ल चुप लाएर त्यो बस्नु भाउ गएर त्यो भर्खर सोर।
म त सोर्दैन, सोर्दैन, सक्दैन सोर्नलाई। किन सोर्ने? यसै बिग्रियो उसै बिग्रियो, यसै पनि भएन उसै पनि भएन, अब न यता न उताको भइहाल्यो, अब
ल के पनि बिग्रेको छैन कि, केही बिग्रेको छैन।
बस्ने खाने म त।
त्यो मैले भनेको काम चाहिँ गर न,
किन गर्ने? गर्दैन।
गर गर ल।
तिमीले किन त्यस्तो भन्यौ त? मलाई माया गर्छु भन्दै भेट्न आउँदै अनिखेरि फेरि तिमीले फेरि केही छैन जस्तो गर्ने।
तिम्रो त्यो सानो आमै त्यस्तै कुरा गर्छ, तिम्रो दाइ पनि त्यस्तै कुरा गर्छ। त्यस्तै कुरा गरेपछि अनि मैले चाहिँ कस्तो बोल्ने?
तिमीले चोखो माया साँचो माया गर्थ्यौ भनेदेखि दाईहरूको अगाडि हो माया गर्छु भनेर भन्न सक्दैन थियौ, यसलाई लग्छु भन्न सक्दैन थियौ?
मैले किन भने त्यो अगाडि?
किन भन्ने? कसको पछाडि चाहिँ गर भन्थ्यौ त नि, अगाडि नभनेर?
ल यहाँ खुरुक्क यो भर्खर सोर त्यहाँ तँले नै गरे भने के मैले त्यो भात खुवाउनेलाई पनि त ल्याएको मैले।
पछाडि भने कहिले सुन्थे? तिमीले गर्दाखेरि म अनि के गर्न ल्याएको हो त? काम गर्ने त अरू रहँदै रहेछ नि त, अनि त्यही भएर त मलाई उहाँ भाइ टिका लाउनलाई रेडी भएको त, त्यो काम गर्ने अरू भएको भएर क्या। म त बुइनी मानेर मलाई टिका लाउन खोजेको होइन।
त्यो ठुल्ठुलो कुरा गर, त्यो कराउँछ न यहाँ बनाउला।
त्यो जो छ उसैलाई ल्याएर गोबर सोर्न लाउने, म त गोबर सोर्दैन, म त खाने हो बस्ने हो झन्। यसै भन उसै भन, के को
ड्याम के ड्याम बाँसलाई दिएर म लडाउँछु यहीँ निहुरो।
लु हान त लु, छोरा हेरौँ, तैँले छोरा देखा त ल हेरौँ, तेरो टाउको फुटाइन भने किन गर्छु?
त्यो मैले भने काम गर्न पहिला, त्यो मैले भनेको काम
गर्दैन म त, बस्ने हो झन्। यसै भन उसै भन, स्वाद सुतेर बसेर खाने हो मजाले। जुन दिन तैँले डिभोर्स गर्ने भन्छस् नि त्यो दिन सम्पत्तिभरि फ्याक्क आदि पारेर लिने हो म त। त्यसै भन उसै
पार्छ आदि ए भाटाले म करङ सरङ एउटा करङ तिन टुक्रा बनाउला नि फेरि।
लु छु त बना त, तेरो टाउको चाहिँ फुक्लुक्क पारेर म उता उडाइदिनँ भने त।
कस्तो खालको उसको सानो आमा मात्रै यस्तो छ भने यो पनि त्यस्तै खालको पो रहेछ त।
त्यस्तै तेरो कारणले त्यस्तो भएको बुझिस्। मलाई चाहिँ माया गर्छु भनेर अनि मलाई भाइ टिका बुइनी मानेर टिका लाउन खोज्ने होइन?
मैले त्यो टिका लगाएर यहीँ राख बसोस् भनेर त्यो बस्छ कि भनेर म टिका लाउनु खोजेको थिएँ, तर तिमीले मानेन। तिम्रो आमा पनि त्यो विदेशमा त दुनियाँको के के हो
अझ अझ जे पाइ त्यही भन्छस् मेरो आमालाई।
के के जाति भएर बसेछ भनेर कुरा सुनेर राखेको छ।
त्यो पापिनीको अगाडि त्यो त्यसको कुरा सुनेर चाहिँ पाइ त्यही भन्छस्, मेरो आमालाई छुने होइन। म त फेरि मान्छे मारेको नै थाहा पाउन्न,
के के आमा तिम्रै सानी आमाले भनेको हो यस्तो त बदमास।
बच्चैदेखि टुरै भएकै मान्छे हो। हिम्मत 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 कमजोर कमजोर छ भनेर नसम्झी भन्छस्?
ए आइया आइया मलाई कुट्छस्
मेरो आमालाई चाहिँ पाइ त्यही भन्छस्, मेरो आमालाई चाहिँ पाइ त्यही भन्छस्, मेरो आमालाई चाहिँ पाइ त्यही भन्छस्?
यस्तो बदमासीको छोरी भने म त राख्दिनँ, यस्तो बदमासीको छोरी।
के को राख्दिनँ? कसरी नराख्ने रहेछस् हेरौँ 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 हेरौँ, कसरी नराख्ने रहेछस् हेरौँ म त।
आइया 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 यसले नै खोसेर त्यो टाउको सफा हुन्छ मान्छे
भन्दा त कमजोर छुइनँ त भन्दा त बच्चैदेखि टुरी भएकी मान्छे हो, कमजोर छैन, कमजोर नसम्झे नि हुन्छ। कसरी हुन्छ? लडेर हुन्छ कि कसरी हुन्छ? तेरो घरमा बसेकै हुन्छ। लु कसरी निकाल्ने रहेछस् निकाल त हेरौँ।
त्यो घिच्दै त्यो म राख्दिनँ, काम पनि गर्नु सक्नु पऱ्यो।
होइन भने किन माया गर्छु भन्दै, नत्र भए किन माया गर्छु भन्दै भेट्न जान्थिस्?
ए माया गर्थेँ बिहे गर्थेँ नि, तिम्रै आमाहरू बदमास काम गरेपछि बसेपछि त यस्तो छोरी के पाल्नु?
बदमासको अर्काले जे जे भन्यो त्यही त्यहीको पछि लाग्ने। मेरो आमा त्यस्तो भइदिएको भएदेखि यसो गरेर मलाई पाल्थे, हुर्काउँथे बढाउँथे।
तिम्रै सानो आमाले भनेको हो, बाहिरको मान्छे भने भने पत्याउँदिनँ त्यो, तिम्रो आफ्नै सानो आमाले भनेको हो त्यो कुरा।
बाहिर तिनी कति दुश्मन छिन्, कति रिसाकी छिन् तिनी थाहा छैन मलाई। कस्तो गरेर तँलाई खोजी खोजी लगेर जिम्मा लाइन् थाहा छैन मलाई।
मलाई के थाहा, मलाई थाहै छैन।
के थाहा, गोबर दिमाग नभएको।
ए
अब त म त स्वाद गरेर सुतेर बसेर खाने हो, के के गर्छस् गरेर आइज।
सडाले खाएर सुत त्यहाँ
कसरी निकाल्ने रहेछस् निकाल हेरौँ।
यहाँ बस्नु भयो, यहाँ भर्खर सोह्र कुरो देऊ भनेर भन्छ, उल्टै पो मसँग न्यु खोज्छ।
तैँले नि खोज्यौ।
जा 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 जा।
कहाँ जा, कहाँ जा?
कस्तो रहेछ आफ्नो घर।
म तेरो घर छोडेर जान्छु, म जाँदै जाँदैन अब त झन्।
अब यसले नगरेपछि म आफै त गर्नुपर्छ। अब गर्छ कि भनेर लिएर आएको, उल्टै बाँसको चिर्पट टिपेर हान्नु खोज्छ।